बुद्धिले हिँड्छन् यो देशका मान्छे, मलाई अचम्म लाग्छ के। यति लामो नाक छ, म 12औं शताब्दीमा बाहुनबाट आएको भन्छ हरामी बाहुन। कस्तो बाहुन गाँठे यो देशको।
नेपाल आमालाई घात हुन लागेका जुन जुन क्रियाकलापहरू छन् ती सबै कुराहरूलाई समय समयमा ध्यान दिनुपर्ने हुन्छ। र
हामी प्रधानमन्त्री भएर अमेरिका गएर के हुन्छ, बेगर कन्ट्रीको एउटा माग्ने आयो भन्छन्। Look a poor guys who is the beggar of particular nation नै भन्छन्।
त्यो ज्ञानेन्द्र शाहीले हाउसमा यस्तो कुरो बोल्नु भएको थियो, देशको हिसाब किताबले हामी बराबर हो प्रधानमन्त्री।
त्यो झगडाको बिउ पैसा भनेर होइन, मेरो दृष्टिकोणमा झगडाको बिउ चाहिँ पावर हो।
हामीले यो देशप्रति हामीले जसलाई हामीले विश्वास गरेर पठाउँछौँ तिनीहरूले नै यो देशप्रति विश्वासघात गरे। अब हामीले एकचोटि सोच्नुपर्ने बेला भयो कि जस्तो मलाई लाग्छ।
त्यो पनि कुनै हुने कुरा हो।
अहिलेको समय भनेको माटोको दियो बनेर आँधी बेहेरीमा उभिने समय हो।
पढ्नुपर्छ, हेर्नुपर्छ, थाहा छैन भने के हो भनेर सोध्नुपर्छ ज्ञानी गुणीलाई। थाहै नभएको कुरा बोल्दै हिँड्नुहुन्छ,
देशको लागि केही गरेको मानिस हुन परेको परेन।
के देख्नु पर्यो यस्तो भन्ने लाग्छ। सर्वत्र फोहोर छ त्यहाँ, विभिन्न बिरुवा जस्तै त हो नि जाति जनजाति भनेको। प्रथम त मलाई यस कार्यक्रमको प्रमुख अतिथिको जो अवसर दिइयो त्यसको लागि राजकुमार थापाजीमा धन्यवाद अर्पण गर्न चाहन्छु। साथै संस्थाका अन्य साथीहरूप्रति पनि कृतज्ञ छु। अब काजी रणजोर सिंह थापाको प्रसङ्ग छ आज। अब विडम्बना के भयो भने हाम्रो देशमा थापा भनेपछि थापाको, कुँवर भनेपछि कुँवरको, अनि तराईको, यता जनजातिको, यस्तो यस्तो गरेर हिँड्न थाल्यौँ हामीहरू। नेपालीपन दोस्रो प्राथमिकतामा पर्ने, आफ्नो वर्ग चाहिँ पहिलो प्राथमिकतामा पर्ने, यस्तो खालको अभ्यास यो राजनीतिक परिवर्तनपछि लगातार भएर आएको छ। पछि माओवादीले यसलाई सैद्धान्तिकरण पनि गरिदिइसकेपछि आधार पनि मिल्यो मान्छेलाई, यसमा पनि तर्क रहेछ, यसमा पनि विचार रहेछ, यसमा पनि सिद्धान्त रहेछ, यसमा पनि विभेद रहेछ, यसमा पनि शोषण रहेछ भन्ने भयो। फलस्वरूप हामी चाहिँ मूल मुद्दाबाट चाहिँ उपेक्षित हुन पुग्यौँ। पूर्वज थापाहरू हुन्, कुँवरहरू हुन्, पृथ्वीनारायण शाह हुन्, अरू कोही नै हुन्, उनले त मगर र खसलाई मुख्य सेना मानेको थियो र सबै समुदायलाई समेटेर यो राष्ट्र निर्माणको प्रक्रिया थालेको थियो। विषय नगर्जी भन्ने कुरा त्यही हो। पछि प्रताप सिंह शाहको पालाभन्दा पछाडिसम्म पनि मन्त्रीमण्डलमा चाहिँ समावेशीयता हुनुपर्छ भन्ने सिद्धान्त पनि थियो। कसलाई न्यायाधीश बनाउने, कसलाई मूल काजी बनाउने, कसलाई कर अधिकृत बनाउने, ती सबै नीतिहरू थिए त्यति बेला। अब यसरी चाहिँ यो राज्य मिलेर खानु, तिमीहरूले थामेर खानु भन्ने चाहिँ पृथ्वीनारायण शाहको दिव्य उपदेश पनि थियो। बाहिरीहरूलाई बढी जोड नदिनु, बाहिरको बरु नमुना ल्याएर भए पनि देशलाई आत्मनिर्भर गराउने कोसिस गर्नु, सेनालाई पनि दुरुस्त राख्नु, दक्षिण चाहिँ दबाई राखेको छ, ढिलो चाँडो त्यो प्रतिस्पर्धा नेपालीले गर्नु नै पर्छ, त्यसकारण तत्पर रहनु, त्यसको लागि निश्चित आधारहरू हुन्छन्, ती आधारमा चल्नु। त्यहाँ वरीयता होला, योग्यता होला, त्याग बलिदान होला, अरू कुराहरू होलान्, यसरी खानु है केटा हो भनेको थियो। तर हामी केटाहरू चाहिँ हरामी निस्क्यौँ। अहिले हाम्रो शेरचन्दजीले अरू वक्ताहरूले भन्नुभएको कुरा पनि त्यही हो, हामीले चिजलाई ठिक ठाउँमा ल्याउन सकेनौँ। अब त अघि शेरचन्दजीले भन्नुभयो 1,04,000 प्रति नेपाली ऋण पुगिसक्यो। हामीले सुट लाएर के हुन्छ र? हामी प्रधानमन्त्री भएर अमेरिका गएर के हुन्छ? बेगर कन्ट्रीको एउटा माग्ने आयो भन्छन्, त्यहाँ प्रचण्ड अलग्गै हो, केपी ओली अलग्गै हो त कसैले पनि भन्दैन। माग्ने देशको प्रधानमन्त्री look a poor guys who is the beggar of particular nation नै भन्छन्। टाई लाए पनि, सेन्ट लाए पनि, भुँडी हाले पनि कुरो त त्यही नै हुन्छ। त्यसकारण मुलुक मुख्य हुन्छ, मुलुकले हाम्रो पहिचान दिन्छ, व्यक्तिले पहिचान दिँदैन, मुलुकले पहिचान दिन्छ। र कहिलेकाहीँ चाहिँ यस्ता लडाकुहरूले एउटा बिम्ब बनाएका हुन्छन्।
जस्तो हाम्रा यो गोर्खा भर्तीमा जानेहरूले पनि एउटा बिम्ब, किनभने उनीहरूले भिक्टोरिया क्रस पाए। भिक्टोरिया क्रस चाहिँ चान्चुने मान्छेले पाउँदैन भन्ने छ। 12-12वटा चाहिँ भिक्टोरिया क्रस पाएको छ नेपालीहरूले ती युद्धहरूमा लड्ने क्रममा। तर त्यो हामी अर्काको लागि लडेको कहानी थियो। आफ्ना लागि लडेका पूर्वज र बहादुर भनेका चाहिँ यिनीहरू थिए। त्यसकारण हामीले आफ्ना लागि लड्नेहरूलाई चाहिँ छोड्दै गयौँ, विस्मृतिमा पठायौँ, बिर्सिँदै गयौँ। अब त के भन्न थालियो भनेदेखि महेन्द्रीय राष्ट्रवाद, पृथ्वीनारायण शाह भनेको त साम्राज्यवादी थियो, यस्तो भन्दै भन्दै अङ्ग्रेजसँग लड्नु नै गलत थियो भन्न बेर छैन। किन लडेको? मालिकलाई त रिझाउनु पो पर्छ त। रिझाएको भए त पाइहालिन्थ्यो। ऊ जङ्गबहादुरले रिझाए, नयाँ मुलुक लिएर आए। रिझाउनु पर्ने हो, त्यो बेकारमा ठुलासँग पनि झगडा गर्ने हो भन्दिन बेर छैन। मलाई लाग्छ यो भूमिका त्यतातिर पनि गइरहेछ। बिस्तारै यो लड्नु नै बेकार थियो, नलडेको भए यस्तो हुने नै थिएन। यतातिर चिजलाई पठाउने अभिप्रायबाट यस्तो कुरा भएको जस्तो देखिन्छ। त्यसकारण मैले चाहिँ के भनेको भनेदेखि हामी इतिहास बुझौँ, हाम्रो विगत बुझौँ, हाम्रा पूर्वजहरूको के सपना हो त्यो सपनालाई टटलौँ एकपल्ट। किन लडेका थिए त उनीहरू? लड्न त जटिल थियो, लड्न सहज थिएन। मैले भनिआएको छु, बाटोघाटो थिएन, पुल पुलेसा थिएनन्, हाई हतियार थिएन, रसद पानी थिएन, तालिम थिएन, स्थायी र सङ्गठित सेना पनि त थिएन हाम्रो। ल लड्न जाउँ भन्यो, जुरुको उठ्यो, लड्यो। यो थियो हिजोको। अहिलेको जस्तो तालिम पनि थिएन, अहिलेको जस्तो अत्याधुनिक हतियार पनि थिएनन्, AK-47 पनि थिएन, गोला बारुदहरू पनि थिएनन्। कसरी लडे त पूर्वाहरू? ढुङ्गा, घोयत्रो, गुलेली यस्तोको भरमा लडेको। हामी त्यहाँ अहिले नालापानी हेर्न जाउँ, अहिले पनि त्यति बेरका चोटहरू छँदैछन्। त्यही ठाडो उकालो हो जहाँबाट बलभद्र कुँवरहरू लडेका थिए। त्यहाँ महिला पुरुष भन्ने कुरा पनि थिएन, आदि जति महिला थिए त्यहाँ, केटाकेटी भन्ने कुरा पनि थिएन, उनीहरू पनि थिए त्यहाँ। यसरी जोडिएको देश हो यो। अब त्यो युद्ध जो 2 वर्ष चलेको युद्ध हो नि त, 2 दिन लड्न कति गाह्रो छ, 2 वर्ष चलेको युद्ध थियो त्यो। कति क्षति भयो त्यो 2 वर्षको अन्तरालमा। त्यसपछि सुगौली सन्धि हुन पुग्यो। सुगौली सन्धि नै हामी कतिले राम्रोसँग पढेका हुँदैनौँ। सुगौली सन्धि भएको थियो कि थिएन भन्नेमा नै डिबेट गर्छौँ हामीहरू। त्यो चाहिँ तिनै गजराज र अर्को चन्द्रशेखरले गरेका हुन् कि नेपालको दरबारले गरेको हो कि सक्कली हो कि नक्कली हो कि एउटा विभ्रम खडा गर्ने यस्ता कुराहरू भएका छन्। कोही पनि इतिहासप्रति गम्भीर देख्दिनँ म। अब अहिले त इतिहासका कक्षा कोठाहरू नै खाली हुने, कोही इतिहासै नपढ्ने, सबै सोसियोलोजी पढ्ने। सोसियोलोजी पढेपछि जाति जनजाति पढ्न पाइन्छ, जेन्डर पढ्न पाइन्छ, महिला सशक्तिकरण गर्न पाइन्छ, त्यसमै स्वाद छ नि त। अब महिलालाई मात्रै सशक्तिकरण गरेर, जनजातिलाई मात्रै सशक्तिकरण गरेर, क्षेत्री बाहुन मात्रै भनेर के हुन्छ र? त्यसले त द्वन्द्वै मात्रै ल्याउँछ। महिलाको पनि भूमिका छ, पुरुषको पनि भूमिका छ, जनजाति पनि यही माटोका हुन्, क्षेत्री बाहुन पनि यही माटोका हुन्। अब यसलाई द्वन्द्व बनाएर, यसलाई एजेन्डा बनाएर हुने के हो र? विभेद छ भनेदेखि विभेदलाई न्यूनीकरण गरौँ, निर्मूलीकरण गरौँ। त्यो त स्वतः हुने कुरा हो। हाम्रो आमाहरूले जे पीडा बेहोरेका थिए, हाम्रा श्रीमतीहरूले त्यो पीडा कम बेहोर्नुपर्छ। हाम्रा छोरीहरूका पालामा त त्यो निर्मूल भएन भने त्यो जीवन पद्धति नै चल्दैन, त्यो हुनु नै छ। त्यो त मैले हाम्रो आमाले बुवाको खुट्टाको पानी खाएको मैले आफ्नै आँखाले देखेको। म श्रीमतीलाई आफ्नो हात ढोकाउन सक्दिनँ अहिले, किन र भन्छ उसले। जिनु भए पनि ढोक्न भन्ने त कुरा आउँदैन होला नि त। समान अस्तित्व हो, त्यो त भइहाल्छ नि ढिलो चाँडो। अरू कुरामा पनि हामी देखिरहेका छौँ, पहिरन पोसाकमा देखिरहेका छौँ, किन यस्तो लुगा लगाएको त कसैले पनि भन्दैन। अब त्यो त हुन्छ नै, समयले ल्याउने प्रवाह त्यो। तर राष्ट्रको कुरामा, सन्ततिको कुरामा, भविष्यको कुरामा यी कुराहरू हुँदैनन्। त्यसमा कुनै पनि सम्झौता गर्न सकिँदैन। किनभने यो मुलुक जो पूर्वजहरूले जोडेका छन्, यो हाम्रा लागि, मेरा लागि मात्रै होइन, यो सन्तान दर सन्तानका लागि हो। यसमा कम्प्रोमाइज हुँदैन। मैले सकेको एउटा पुर्खाले एउटा भूमि सिर्जिएको छ, यो माटोमा पसिना बगाउने हो, जीविकोपार्जन गर्ने हो। सकिन्छ भने यसलाई अझ राम्रो बनाएर छोड्ने हो, सकिँदैन भने यसलाई बिगार्ने हक चाहिँ हामीसँग छैन।
यो त पूर्वजहरूले त्यसका लागि बाबुआमालाई ल हेर्नु न, यहीँ हामी छौँ, 2-3 पुस्ता यहाँ छौँ भने हाम्रो आँखाको अगाडि बाबुले कति दुःख गरेको हुन्छ। हाम्रो पालामा जीवन अलिकति सुखमा आयो, अब हाम्रा छोरा नातिको पालामा त त्यो निकै सुखमा जान्छ। तर हाम्रा पूर्वजहरूको जोड एउटै थियो, मेरा छोरा नातिलाई दुःख हुन्छ कि, मेरा छोरा नातिलाई दुःख हुन्छ कि, कि ऋण खाएको हो र बाउले? छोरा नातिसम्म हेर्नुपर्ने किन? पश्चिमाहरूले त्यही ट्रेन विकास गरे, त्यहाँ चाहिँ त्यो बाउको अंश लिने कुरामा ततर्किन्छन् अरे छोराछोरीहरू कि 60% कर तिर्नुपर्छ अरे त्यहाँ। त्यो 60% कर तिरेर बाउको अंश लिनुभन्दा त बरु इन्स्टलमेन्टमा के मोर्गेज भन्छ होइन, मोर्गेज तिर्यो, 30 वर्षसम्म तिरिरह्यो, नयाँ घर पनि आउँछ, भनेको ठाउँमा पनि गइन्छ, बेकारमा त्यो झम्पट किन लिने, 20% तिरे भइहाल्छ।
20% तिरे हुन्छ।
हाम्रो चाहिँ यहाँ भर्खरै मात्रै एउटा हरामीले बाबु नै मार्थ्यो त्यहाँ। ल हेर त कस्तो, हेर त बिचरा आमाले कति गरेर, बाबुले कुन सपना देखाएर आफू उहाँ हलो कोदालो गरेर यहाँ छोरालाई काठमाडौँमा राखेर पढाएको, आखिर तिग्रे त्यस्तो निस्क्यो। त्यो पनि कुनै हुने कुरा हो। त्यसकारण हामीले भोलिको लागि हाम्रा पुर्खाहरूले ल हेर त हामीले गएर हेऱ्यौँ, उहाँ जैथ किल्ला हामीले आफै गएर हेऱ्यौँ, हामीले नाला पानी हेरेका हेरेछौँ, अरू सबै कस्तो बाफ्रे कस्तो छ त त्यो, गाडी चढेर जान पनि करिब करिब असम्भव हुन्छ यो टाकुरामा पुग्नलाई। त्यहाँ चाहिँ पिठ्युमा रसद पानी गोलीगट्ठा जे जस्तो हुन्थ्यो, ढुङ्गामुढा त हुन्थ्यो होला त्यति बेला, के गोलीगट्ठा पनि हुन्थ्यो होला र बोकेर जानु पर्थ्यो। ल अहिले 5 केजी भारी बोकेर त्यो पैदल हिँडेर देखाउँदा एकपल्ट, अनि त्यो ख्यालठट्टा थियो त त्यो। त्यसकारण हामी गम्भीर छैनौँ, हामीले इतिहासलाई ठिकसँग अध्ययन गरेका छैनौँ, हामी जाति जनजाति कसरी बन्यौँ भन्ने कुरामा पनि ठिक सूचना र ज्ञान दिइएको छैन। कत्रो कत्रो जेएनयुबाट पिएचडी गरेकाहरू कल्पनाको भरमा बोलिदिन्छन्। क्षेत्री बाहुनहरू 12औं शताब्दीमा बनारसबाट आएको भनिदिन्छन्। उति मानदेवको अभिलेख छ, उति 464 को ब्राह्मण लगायतलाई दान दक्षिणा दिनको लागि पूर्वका स्वाँठहरूले जोरी खोजेको हुनाले तिनीहरूलाई दमन गरेर चाँगु नारायणको स्तम्भ खडा गर्न गइरहेको छु, म क्षेत्रीय कुलको राजा मानदेव हुँ भनेको छ। कस्तो बुद्धिले हिँड्छन् यो देशका मान्छे, मलाई अचम्म लाग्छ के। म क्षेत्रीय हुँ भनिरहेछ उसले, मानदेवले ब्राह्मण लगायतलाई भनिरहेछ, बाहुन पनि छ त्यो जिउँदै। पूर्वका स्वाँठहरूले हतियार उठाएको हुनाले तिनीहरूलाई नियन्त्रण गरे भनेपछि कोशी पारीका ट्राइबल्सहरूलाई नियन्त्रणमा ल्याए भनेको थियो। यसरी हाम्रो देश चाहिँ लिच्छवी कालमै विशाल थियो भन्ने चाँगु नारायणको अभिलेखले बताउँछ। अनि कहाँबाट 12औं शताब्दीमा बाहुन आयो, कहाँबाट 12औं शताब्दीमा चाहिँ कहाँबाट आयो, को त्यो बाहुन? फेरि त्यो को भन्छ सबभन्दा लामो नाक भएको बाहुन नै, कस्तो बाहुन होला फेरि त्यो? यति लामो नाक छ, म 12औं शताब्दीमा बाहुनबाट आएको भन्छ हरामी बाहुन। कस्तो बाहुन गाँठे यो देशको? पढ्नुपर्छ, हेर्नुपर्छ, थाहा छैन भने के हो भनेर सोध्नुपर्छ ज्ञानी गुणीलाई। थाहै नभएको कुरा बोल्दै हिँड्नुहुन्छ। त्यसपछि चाहिँ उत्खनन हुँदै गयो। लयङसिन बाङदेलले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति हुनुहुन्थ्यो, लामो समयसम्म त्यहाँ कुलपति पनि रहनुभयो। फ्रान्सबाट पढेर आउनुभएको थियो, कलकत्ताबाट पढेर आउनु, एकदम ज्ञानी व्यक्ति पनि हुनुहुन्थ्यो। उहाँले एउटा किताब लेख्नुभयो। त्यो लेख्दाखेरि त नेपालको सबभन्दा पुरानो अभिलेख चाहिँ जयवर्माको, त्यो चाहिँ 185 एडीको हाँडी गाउँमा पाइयो। त्यसलाई हाँडी गाउँ अभिलेख भनिन्छ। जयवर्मा भनेपछि आफै छेत्री भइहाल्यो। अझ 464बाट नेपालको इतिहास अझ उता गयो, रेकर्डेड हिस्ट्री नेपालको त्यहीँबाट सुरु हुन्छ। अब यस्तो छ हाम्रो देशको इतिहासको क्रोनोलोजी। जस्तो फाउन्डर डाइनास्टी चाहिँ गोपाललाई मानिएको छ, गोपाल वंशलाई। अब गोपालहरू को थिए त भन्दा अर्को निकै नै जान्ने प्रोफेसर रामनिवास पाण्डेले चाहिँ गोपालहरू आर्यन थिए भनेको छ।
भनेपछि त नेपाल राज्यका संस्थापक त आर्यन रहेछन् भन्ने बुझियो। उनले यिनलाई आर्यन भन्नु, अनि मानदेवको अभिलेखले म छेत्री हुँ भन्नु, यहाँ ब्राह्मणहरू पनि छन् भन्नु, यो आधारले के देखाउँछ भने प्राचीन कालदेखि नै नेपालमा विभिन्न जाति जनजाति मानिसहरू यहाँ बस्थे। त्यसपछि गोपालको ठाउँमा अनि किराँतहरू आए। दोस्रो डाइनेस्टी चाहिँ किराँत थियो। तेस्रो डाइनेस्टी लिच्छवी थिए, उनीहरू छेत्री थिए। चौथो डाइनेस्टी मल्लहरू थिए, नेवार थिए। ती जम्मैलाई एक ठाउँमा राखेर पृथ्वीनारायण शाहले यो राष्ट्रको जग हाले। सकिगयो नि कथा, किन झगडा गर्नु पर्यो यसमा? एउटा आयाम यो छ। अर्को आयाम के छ भने नेपालमा 5-6 सभ्यताहरू एकैचोटि हुर्किए। काठमाडौँ उपत्यकामा किराँत सभ्यता हुर्क्यो। किराँत अन्तर्गत 12 भन्ने छ, राई, लिम्बू, गुरुङ, मगर, थकाली, शेरचन इत्यादि। हाम्रो सम्धि साहेबको पनि त्यही होला। किराँती अन्तर्गत 12 सक्यो नि। किराँतले 12लाई समेट्यो, 18 पनि होला, त्यो खोज्दै जाउँला, तर त्यो 12 डाक्टर हर्क गुरुङको बनाइयो। यो चाहिँ मभन्दा पनि जान्ने हो, हर्क गुरुङ भने त उहाँको बनाइयो। किराँत अन्तर्गत 12। त्यसपछि मध्य तराईमा जनकपुरमा सीताका बाबु जनकहरूको आर्य, सबैले मान्छ नि यो कुरा त, त्यो आर्य सभ्यता हो, खुल्लम खुल्ला त्यो आर्य सभ्यता हो जनकपुरमा। त्यसपछि अलिक ओर विदेह शाक्य सभ्यता, गौतम बुद्धका बाबुहरूको सभ्यता। अब गौतम बुद्ध कुन वंशजका थिए त्यो चाहिँ कसैले पनि भन्न सक्दैन अहिले पनि। एउटा चलन उनीहरू क्षेत्रीय थिए भन्ने छ, किनभने क्षेत्रीयहरू शासक हुन्थे, उनीहरू क्षेत्रीय थिए भन्ने छ। गौतम बुद्धको संसारभरिको शालिगहरू हेर्दाखेरि उनी थारू हुने सम्भावना बढी छ र उनी पाली भाषा बोल्थे। गौतम बुद्धको सभ्यता यो भयो। अलि ओर आएपछि चाहिँ धेरै पछि यो नान्यदेववाला योले आक्रमण गरेको यो सिमरौनगढको त्यो पनि आर्य सभ्यता नै हो। सुदूरपश्चिममा खस सभ्यता, बिचमा मगर सभ्यता चाहिँ हाम्रो किन भन्नुहुन्न डाक्टर साहब भनेर मगरहरूले मलाई धेरै कमेन्ट पठाए। मगर सभ्यताको त कुरै आएन, खोइ त मगर सभ्यता भन्न थाले। बिचमा यो गण्डकी क्षेत्रमा चाहिँ मगर सभ्यता हुने सम्भावना छ। सुदूरपश्चिममा खस सभ्यता। यो 5-6 वटा सभ्यता चाहिँ मथेर हाम्रो नेपाली सभ्यता र जाति बने। यसमा झगडाको कुरा के छ? अब यहाँ केही विभेद भएको छ भने त्यसलाई न्यूनीकरण गरौँ न, सिद्धिहाल्यो नि। म त अझ के भन्छु भने माथिल्लो पावरमा कमसेकम 10 वर्ष गैर छेत्री बाहुनलाई पठाइदिउँ न सक्यो। गुनासो अघि म्याडमले भन्नुहुन्थ्यो झगडाको बिउ पैसा भनेर, होइन? मेरो दृष्टिकोणमा झगडाको बिउ चाहिँ पावर हो। अब माथिल्लो पदमा गैर छेत्री बाहुनलाई 10 वर्षको लागि दुईटा प्रधानमन्त्री त हो नि, तर यहाँ पनि अलिकति सेयर नगरी हुँदैन, किनभने आखिरी अन्य जातबाट गऱ्यो भने पनि त एक वर्ष एक जातले पायो, अर्को वर्ष अर्को जातले पायो, 142 जात जाति छ हामी कहाँ, अनि कसरी मिलाउने त भने नि। केही गर्दा पनि 142 कति एक वर्ष एउटालाई 5 वर्ष दियो भने पनि 500 वर्षमा पनि पालो पुग्दैन भनेपछि त काहीँ न काहीँ त त्याग त गर्नै पर्ने देखियो नि त। त्यसकारण यो ठुलो कुरा गरेर, उत्तेजक कुरा गरेर समाज भड्काएर समस्याको समाधान हुँदैन। बुद्धि विवेक हामीले प्रयोग गर्नै पर्छ। त्यसको लागि पूर्वजहरूको त्याग, पूर्वजहरूको बलिदान, पूर्वजले साँचेको सपना, उनीहरूले दिएको आदर्श, त्यसलाई हामीले पथप्रदर्शक मानेर आजको वास्तविकतामा आज के छ त, आजको पिँढी के चाहन्छ त? जति नै कुरा गरे पनि आजको पिँढीलाई युरोपै मनपर्छ, अमेरिकै मनपर्छ, अस्ट्रेलियै मनपर्छ। आजको पिँढीको सपना यो छ। कोही पनि जसरी पनि यो देश बनाउँछु, यो देशमा बस्छु, यो देशमा मेरो भविष्य छ भने कोही एकजना पनि सोच्दैन। घर घरमा अब अहिले त कसको घरमा अमेरिकाको छ, कसको घरमा अस्ट्रेलियाको छ। अब अहिले त कस्तो आएछ भनेदेखि पिआर एउटा चाहिँ लिइराखौँ न, पिआर एउटा लिइराख्यो भनेदेखि अस्ट्रेलियामा उपचार गराउन सजिलो हुन्छ भन्ने रोग पो घरभित्र छिरेछ। हाम्रो टिचिङ हस्पिटल राम्रो बनाऊ होइन, यहाँ डाक्टर पढ्छ, एकदम राम्रो भएको डाक्टर खात्रा खुत्रु गर्छ, भर्छ, पढ्न जाँदा उतै भासिन्छ, होइन भने फेरि त्यही चोर बाटो गरेर उतै पुग्छ। अब किनभने राजनीतिक नेताहरू यहाँ उपचार गर्दै गर्दैनन्। एउटैले अब 28 करोडसम्म लिएको भन्ने चाहिँ एउटैले राज्यको ढुकुटीबाट 28 करोडबाट कतिवटा हस्पिटल बन्थ्यो होला यहाँ। अब राजाको कुरा त राजाको त कुरै गर्न हुँदैन, प्रतिगामी भनिदिइहाल्छन्, बोल्नै हुँदैन। तर राजाले कमसेकम अञ्चल अस्पताल खोले, जिल्ला अस्पताल खोले, पूर्व पश्चिम राजमार्ग बनाइदिए, पृथ्वी राजमार्ग बनाइदिए, कोदारी राजमार्ग बनाइदिए। 45 साल लाग्यो यति गर्दाखेरि। जम्मा ऋण रहेछ पञ्चायतको अन्तिममा 33 अरब। 33 अरब अन्तर्गत यी सब कामहरू भएका। अहिले हाम्रो ऋण पुग्यो 30 खरब। काम के के भएको ल भन्नु त, कतिवटा अस्पताल बन्यो ल भन्नु त? एउटा यो चितवनको क्यान्सर हस्पिटल होला, गङ्गालाल त रिनोभेट हो, बीपी पनि रिनोभेट हो, उहाँ गेटामा छ कि क्या हो एउटा। त्यसपछि कहाँ छ अस्पताल भन्नु त? भरपर्दो हस्पिटल कहाँ छ अर्को? अरू पोखरामा छ हजुर। मणिपाल सनिपाल प्राइभेट होइन फेरि सर, त्यो प्राइभेट त निजी हो नि। मेरो घर त ठुलो छँदैछ नि 3 तले, त्यति बेलाको होइन बाबु त्यो गण्डकी त त्यति बेला नाम चलेको हस्पिटल पो हो त। अनि खोइ केमा? त्यसपछि म भनिदिन्छु बरु, यो 30 खरबको सबैभन्दा राम्रो निर्माण भनेको चाहिँ मध्य पहाडी लोकमार्ग। अब मेलम्ची पनि राजाकै पालाको प्रोजेक्ट हो, 13 अरबको प्रोजेक्ट हो त्यो। अब यिनीहरूले चाहिँ त्यसलाई बिगार्दै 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 सायद 70 अरबमा त्यो कम्प्लिट भयो। अहिले चाहिँ कम्प्लिट भयो कि क्या हो? पानीको व्यवस्था के छ कुन्नी
हुँदैछ।
हुँदैछ होला, हुँदैछ होला। यो सब कुरालाई चाहिँ हामीले हाम्रो नेतृत्वले भनौँ न, अब उसलाई यो थाहा हुँदैन कि ऊ जबरजस्ती गर्दैछ कि त्यो म भन्न सक्दिनँ, तर उनीहरूले ठिक गरिरहेका छैनन्, त्यो चाहिँ म भन्न सक्छु। यो ठिक भइरहेको छैन। यसले गर्दा हामीहरू अझ अप्ठ्यारोमा परिरहेछौँ। हाम्रो शिक्षा बिग्रिरहेछ, हाम्रो स्वास्थ्य बिग्रिरहेछ, हाम्रो भाग्य बिग्रिरहेछ, हाम्रो भविष्य बिग्रिरहेछ। अब मलाई एकदम निराश हुने कतिपय कुराहरूले मलाई निराश पनि बनाउँछ। जस्तो हामीले चाहिँ वन जङ्गललाई हामीले अप्ठ्यारो, वन्यजन्तुलाई हामीले अप्ठ्यारोमा पारेका छौँ। हाम्रो मात्रै होइन नि त यो पृथ्वी, यो त साझा हो, वन्यजन्तुको पनि उत्तिकै हो। तर उनीहरूको घाँस बाँस हामीले हरण गरेका छौँ। किन हामी नै बस्नुपर्छ, हामीले खानुपर्छ। ल मैले एउटा के देखेँ भने यो सौरामा गएको एकपल्ट त्यहाँभित्र चाहिँ बाँदरको ढेँडुको अवस्था हेर्दाखेरि टिठ लागेर आयो मलाई। त्यसपछि मैले के निष्कर्ष निकालेँ भने जुन देशको सम्पत्ति, जुन देशको व्यवस्थापन चाहिँ निर्धनमुखी हुँदो रहेछ, त्यो देशको चाहिँ पशु पक्षीले पनि दुःख पाउँदो रहेछ भन्ने एउटा इम्प्रेसन पर्यो मलाई। बाँदरका खुट्टी मात्रै चाहिँ यस्ता, ढेँडु मर्न आँटेको छ, किनभने खानेकुरा जति जम्मै मान्छेले लुटिदियो, केही नै छैन त्यहाँ। त्यसपछि म चाहिँ यहाँ बागमतीमा आउँछु। ल हेर्नु त बागमतीको अवस्था। हामी यता धर्म भनेपछि हामी मरिहत्ते गर्ने। अस्ति पनि म पशुपतिको दर्शन गर्न गएको थिएँ, मूल गेटदेखि त्यो प्रहरी चौकीसम्म लाइन थियो, तर सबैभन्दा फोहोरी ठाउँ त्यही पशुपति। पैसा कति आउँछ होला त्यसमा एक दिनमा भन्नु त? अब एकदमै निराश छु म, के देख्नु पर्यो यस्तो भन्ने लाग्छ। सर्वत्र फोहोर छ त्यहाँ, झुत्रा झ्याम्रा मान्छेहरू लाइनमा लागेका छन्। कस्तो भक्ति हो भगवान्प्रतिको, केही भन्ने कुरा आएन, उनीहरूको भक्ति हो त्यो। त्यसपछि मैले चाहिँ अब मैले नै किन भन्नु पर्यो, त्यसपछि अब बागमती जानुहोस् तपाईँहरू, र कस्तो छ बागमती ल भन्नु त। अब साँडे गोरुले खाने, गाईले खाने, चराचुरुङ्गी अरूले सबैले खाने पानी त त्यही होइन, अनि के खान्छ त त्यसले?
गौमाताले पनि त्यही खान्छ, अनि तिनै गौमाताले दिएको दुध फेरि हामी खान्छौँ। त्यसपछि नेपाली, कुनै नेपालीको पनि गालामा चाहिँ लाली तपाईँ देख्नुहुन्न। कारण यो हो, धेरै जसोलाई क्यान्सर हुने खतरा हुन्छ। पशुपतिको बाँदर त जम्मैलाई एड्स छ भनेर सुनेको छु मैले। यो खानाले उसको निश्चित खाना हुन्छ नि त, निश्चित खाना उसले पाउँदै पाउँदैन, किनभने जो प्रकृतिले दिने हो त्यो हामीले बिगारिसक्यौँ। तिर्खा त उसलाई पनि लाग्छ, गएर चाहिँ ढल खान्छ। यहाँ हामीहरू छौँ। त्यसकारण मैले धर्मावलम्बी साथीहरूलाई भनेको, पण्डितहरूलाई, गुरुजीहरूलाई भनेको, पशुपतिकै मूल गुरुहरूले सुन्नुपर्छ नि सबभन्दा पहिला। त्यहाँ कति आय हुन्छ त्यो अनुसारको चाहिँ व्यवस्थापन त त्यहीँ हुनु पर्यो नि त। तिरुपति चाहिँ संसारकै सबभन्दा धनी त्यो मन्दिर भनेको छ, तिरुपति सबैभन्दा धनी, किनभने त्यहाँ जो भेटी इन्कम हुन्छ त्यो ठिक ठाउँमा व्यवस्थित हुन्छ। त्यसकारण हामीले बाटो बिराउँदै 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 गए जस्तो चाहिँ म देख्छु, जति हामी बाटो बिराउँछौँ पूर्वजहरूले त्यति नै हामीलाई चाहिँ आशीर्वाद दिँदैनन्। पूर्वजहरूले आशीर्वाद दिएनन् भनेदेखि हामीहरूले कहिले पनि लाभ लिन सक्दैनौँ। किन पूर्वजको आत्मा रिसायो, पूर्वजको किन हामी श्राद्ध गर्ने इत्यादि भन्छौँ नि, त्यो चाहिँ किन अरे भनेदेखि बाबु बाजेहरूको आशीर्वाद पाइरहोस् भन्ने हिसाबले अरे। पुर्खाहरूले जे जति गरेका छन् त्यो हरेकमा विज्ञान छ क्या। गोबरले लोटाउने भनेका छन् त्यो एन्टिसेप्टिक रहेछ, सिन्दुर लगाउने भनेका थिए त्यसको एउटा कारण थियो, शरीरलाई ढाक्ने भनेका थिए त्यसको पनि एउटा कारण थियो, बालकमै बच्चामै कन्यादान भनेका थिए त्यसको पनि एउटा कारण थियो। सबै कुराको पछाडि कारण थियो। तर त्यसलाई हामीले बिस्तारै ठिक यसको के कारण थियो भनिदिन सकेनौँ। मैले इतिहाससँग जोड दिन खोजेको कुरा चाहिँ के भने, जस्तो 22 थियो, 24 थियो, त्यसलाई एक ठाउँमा नल्याउने भनेदेखि यस्तो अस्तित्व रहन सक्दैन थियो। यसको अस्तित्व निर्माणका लागि यसलाई एक ठाउँमा ल्याउनु परेको थियो। चाहँदैमा केही कुरा हुँदैन नि त, नभई नहुने भयो भनेदेखि त्यो नभएर छोड्दै छोड्दैन। त्यसलाई एक ठाउँमा ल्याउनु पर्थ्यो कि यसको अस्तित्व चाहिँ गुमाउनु पर्थ्यो। पृथ्वीनारायण शाहले यसको अस्तित्व गुमाउनु हुँदैन, यसलाई एक ठाउँमा ल्याउनु पर्छ भन्ने हिसाबले यसलाई जोडेका थिए। पछिबाट मेरो राज्य खाइदियो र तेरो राज्य खाइदियो भन्नेमा चाहिँ अब व्याख्या हुन थाल्यो। त्यसपछि हो कि भन्ने लाग्यो मान्छेलाई। त्यही क्रममा चाहिँ भीमसेन थापाको पालामा अङ्ग्रेजसँग युद्ध भयो। त्यसका चाहिँ योद्धाहरू काजी रणजोर सिंह थापाहरू थिए। आज हामी उनकै नाममा, उनकै स्मरणमा बनेको संस्थाको वार्षिक सभामा उपस्थित छौँ। यसमा नेतृत्व चयन गर्ने भन्ने पनि कुरा छ। त्यसमा साथीहरूलाई सफलता मिलोस्, राम्रो नेतृत्व आओस्। अब काम गर्न त धेरै नै गाह्रो छ। अब यत्रो संस्थामा एउटा हल भर्न पनि गाह्रो छ हामीलाई। म्याडमले भने जस्तो अब यहाँ अहिले बजेट छैन। अब जब यसमा बजेट हुन्छ त्यसपछि यसमा सुरु हुन्छ अर्को के त्यसलाई भन्ने हो,
महाभारत।
त्यो महाभारततिर चाहिँ नलागौँ। त्यसको लागि एउटा स्वस्थ र स्वच्छ नेतृत्व, निर्विवाद नेतृत्व निर्माण गरौँ। संस्थाले परिकल्पना गरे जस्तो कार्यमा तपाईँहरूलाई सफलता मिलोस्। हाम्रो त एउटा प्राज्ञिक भूमिका हो, त्यसको लागि हामी सधैँभरि पछाडि छौँ। मैले चाहिँ मेरो अनुभव पनि एकदम कटु छ यसमा, काहीँ पनि ठिक छैन हाम्रो ढाँचा काँचा काहीँ पनि। अहिले त म गर्दा गर्दै गर्दा गर्दै वास्तवमा काहीँ पनि छैन यस्ता किसिमका सङ्घ संस्थाहरूमा। तर कति जोडिएर, कति अलग्गबाट, कति पाहुनाको रूपमा उपस्थित भएर भए पनि अनुभव र अनुभूतिहरू छन्, त्यो ठिक छैन। फलस्वरूप अब यो थापाको, यो कुँवरको, यो जनजातिको, यो मधेसीको, यो महिलाको भन्ने भयो। कहाँ यही देशका जनजाति कुनै अर्को, यही देशका महिला कुनै अर्को, त्यस्तो कहाँ हुन्छ? यही देशको उपज हो। विभिन्न बिरुवा जस्तै त हो नि जाति जनजाति भनेको, कटुसको, ढाल्नेको, उत्तिसको, यही होइन। जसरी प्रकृति हो। फेरि यो समावेशीता भनेको पनि त्यही रहेछ क्या। त्यो यहाँ भनेको पनि छैन यहाँ टाठाबाठाहरूले। यो मेरो अन्तिम हो। समावेशीता भनेको चाहिँ जाति जनजाति मिलाएर एउटा मन्त्रीमण्डल गठन गर्ने भन्ने व्याख्या गरे नि। यहाँ गर्ने बेला चाहिँ उनीहरूले आफ्ना मान्छे लगेर भरे, त्यतातिर म गइनँ भन्दा समावेशीयता भने, गर्दा त्यस्तो गरे, त्यो कति विकृत र भद्दा छ त्यतातिर म गइनँ, किनभने त्यो सन्दर्भ आजको होइन। तर समावेशीयता भनेको चाहिँ के छ, के रहेछ भनेदेखि त्यहीँ वनस्पति, त्यहीँ स्याल, त्यहीँ ढाडे बिरालो, त्यहीँ टाइगर, त्यहीँ ऊँट, त्यहीँ हात्ती सबै मिलेर बस्ने अवधारणालाई चाहिँ समावेशीयता भनेको रहेछ। अब यहाँ आइपुग्दाखेरि चाहिँ समावेशीयता भनेको गुरुङबाट एकजना, महिलाबाट अर्कोजना, अर्कोबाट अर्कोजना, त्यही नै समावेशीयता हो भनेर हामीलाई मिसलिड गरिदिए। जुन मैले कुरा भने अधिकांशले यो सुनेकै छैन। मैले एउटा पेपर प्रेजेन्ट गर्नुपर्ने थियो नगरकोटमा, त्यति बेर पो मैले यसो गुगल हेरेको त फोटो पाउलस भन्ने एकजना विद्वान रहेछन्, उनले व्याख्या गरेको रहेछ समावेशीयताको, त्यो चाहिँ जुन अघि मैले भने त्यो रहेछ। अब यहाँ समावेशीयता भनेको यो जातिबाट एउटा, ऊ जातिबाट अर्को, फलानाबाट तिना गरेर एउटा मन्त्रीमण्डल अथवा एउटा संस्था, एउटा संरचना बनाउने पद्धति चाहिँ समावेशीयता भनेर लगाइदिए हामीलाई। अब त्यो हो कि जस्तो हामीलाई किन लाग्यो भनेदेखि वास्तवमा अलिकति असमावेशीय जस्तो हाम्रो अभ्यास त थियो। एउटै जातबाट प्रधानमन्त्री हुने, सेना हुने, फलानु हुने, त्यो त हामीलाई थियो। त्यसपछि त्यो कुरा आएपछि त ओहो यस्तो पो रहेछ, यो त असमावेशी रहेछ, यसलाई समावेशी बनाउनुपर्छ भन्ने भएपछि हामीले पनि हुन्छ भनिदिउँ। अब व्यवहारमा उनीहरूले के गरे, कति भद्दा छ भनेदेखि जनजाति महिला चाहियो भने कुनै जनजाति महिलाले चाहिँ गैर जनजातिसँग विवाह गरेको रहेछ भने त्यसलाई नै जनजाति बनायो, किन जनजाति चाहियो नि त। फेरि बाहुनी महिला चाहिएको रहेछ भने यस्तो गरिदिए क्या यिनीहरूले। त्यसपछि यो त गफ पो रहेछ भनेपछि के भयो त भन्दा पहिलो संविधान सभामा जनजातिहरूको स्थान 118 थियो संविधान सभामा, पहिलो संविधान सभामा। दोस्रोमा यदि जनजातिको नाम बेच्ने मात्रै कुरा रहेछ भने जनजातिले नै मोह मोडे, त्यो 118 को सङ्ख्या घटेर 82 पुग्यो। अनि महिलाको पनि पहिलो संविधान सभामा 33.5 जति चाहिने त्यति नै 33.5 त्यति थियो पहिलो संविधान सभामा। दोस्रो संविधान, यो त महिला भन्थे, यो त नेताका श्रीमतीलाई जम्मा गर्ने कायदा पो रहेछ भन्ने भ्याट हुँदैन यसरी भनेपछि महिलाको समावेशिता पनि घटेर 29% आयो। त्यसकारण यो अभ्यास हाम्रो गलत, हरेक कुराको इतिहासलाई बुझ्ने तरिका गलत, सिद्धान्तलाई बुझ्ने तरिका गलत, राजनीतिलाई अभ्यासमा लैजाने तरिका गलत भएको हुनाले हामीहरू कोपित भएका हौँ। त्यसकारण सही सूचना चाहिन्छ, सही ज्ञान चाहिन्छ, तटस्थ भावले समाजलाई हेर्नुपर्छ र प्राज्ञिकताको चाहिँ त्यहाँ हैसियत हुनुपर्छ। त्यो भयो भने मात्रै समाजले अपेक्षा गरेको कुरा पाउन सक्छ। त्यसको लागि प्रस्थान बिन्दु भनेको चाहिँ इतिहास हुन्छ, किनभने यी हाम्रा पूर्वज हुन्, यिनको सपना यो देश हो, यसलाई कोरीबाटी गर न भनेर उनीहरूले हामीलाई जिम्मेवारी छोडेका हुन्। हामी यो चिजबाट चुक्दै गयौँ भनेदेखि हामीले अझ दुःख पाउने खतरा हुन्छ। त्यसकारण पूर्वजहरूलाई मनमा राखेर उनीहरूले दिएको आदर्शको बाटोमा लागिरहने अभिप्रायबाट यस्ता संस्थाहरूले काम गर्नुपर्ने हुन्छ। तपाईँहरूलाई यो बाटोमा सफलता मिलोस्। फेरि एकपल्ट अवसरको लागि धन्यवाद भनेर विश्राम लिन चाहन्छु। नमस्ते।
आजको यस ऐतिहासिक र गौरवशाली साधारण सभा तथा अधिवेशनको कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आउनुभएका नेपालका अत्यन्त महत्त्वपूर्ण व्यक्तित्व, नेपाली जनताको असल अभिभावक, नेपाल आमाको असल सन्तति आदरणीय प्राडा सुरेन्द्र केसीज्यू, यसै गरी विशेष अतिथिको रूपमा रहनुभएका होमबहादुर शेरचनज्यू, सहप्राध्यापक माधव लम्सालज्यू, यस प्रतिष्ठानको प्रमुख संरक्षक उपप्राध्यापक बाबुराम सिंह थापाज्यू, साथै अतिथिको रूपमा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू, यस रणजोर सिंह थापा स्मृति प्रतिष्ठानका कार्य समितिका साथीहरू, आजीवन सदस्यज्यूहरू, सम्पूर्ण सदस्यज्यूहरू, पत्रकार मित्रहरू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूमा म रणजोर सिंह थापा स्मृति प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई यस्तो कार्यक्रमको आयोजना गरिरहँदाखेरि, यस्तो कार्यक्रमहरूमा हिँडिरहँदाखेरि एउटा देशभक्तिको नशा, नेपाली जनताको मायाको नशा अहिलेको नेपालको सन्दर्भमा हेर्दाखेरि विभिन्न अवस्थामा रहेका नेपाली जनताहरूको सम्झना यी सबै कुराहरूले घचघच्याउँदो रहेछ। जब मानिसको मस्तिष्कमा, जब मानिसको आँखामा अहिलेसम्म भएका यी सबै क्रियाकलापहरू हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीका बच्चा बच्चीहरू अहिले कहाँ छन्, नेपाली जनताका यो नेपाली भूभागमा रहेका सबै मानिसहरूको स्थिति के छ, नेपालको स्थिति के छ, यी सबै चिजहरू सम्झिरहँदाखेरि हामीलाई जहिले पनि यस्तो ऐतिहासिक व्यक्तित्वहरूको स्मरण हाम्रो दिमागमा आउने र उहाँहरूको प्रेरणाबाट विगत के थियो, वर्तमानमा के हुनुपर्ने हो, के हुँदैछ र भविष्य कतातिर जाँदैछ, यी सारा कुराहरूले हामीलाई समय समयमा घचघच्याइरहँदो रहेछ। मलाई आज असाध्यै खुसी पनि लागेको छ यस मानेमा कि हामी यो ऐतिहासिक किल्ला गढीहरूको भ्रमणको सिलसिलामा हाम्रा प्रमुख अतिथि प्राडा सुरेन्द्र केसीज्यू, हाम्रा उपाध्यक्ष दिदी पुष्पा बेलबासेज्यू लगायत हामी काजी रणजोर सिंह थापाले नेतृत्व गर्नुभएको जैथक किल्लामा जाने अवसर पायौँ, त्यहाँको माटोमा टेक्ने अवसर पायौँ। उहाँले त्यति बेला त्यस भेगमा जुन सञ्चालन गर्नुभएको थियो प्रशासन, त्यो भवनहरू हेर्ने मौका पायौँ। यी सबै कुराले गर्दाखेरि नै हामीलाई यो आजको स्थितिमा ल्याएको छ। यी सबै कुराहरू सम्झिरहँदाखेरि जब हामीले इतिहासमा भएका कुराहरू बिर्सन्छौँ भने वर्तमान र भविष्यलाई हामीले सही ढङ्गबाट अगाडि बढाउन सकिरहेका हुँदैनौँ। त्यस कारणले गर्दाखेरि हामीले यस अवसरमा ती महान व्यक्तिहरूलाई सम्झनु पर्दछ र नेपाल देशलाई एकीकरणको समयदेखि नेपाल आमाको मुहार चम्काउनको निमित्त पवित्र सुनौलो सपना बोकेर जुन नेपाल आमाका महान सपुतहरूले आफ्नो ज्यानको बलिदानी गर्नुभयो, म उहाँहरू सबैप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र अङ्गभङ्ग हुनुभएका ती महान व्यक्तिहरूप्रतिको पनि म गहिरो सम्मान व्यक्त गर्न चाहन्छु, उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यस अभियानमा लाग्नुहुने सम्पूर्ण नेपाली जनताहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसरी ती ठाउँहरूमा घुमिरहँदाखेरि मैले एउटा यसो सम्झेँ, रणजोर सिंहलाई, काजी रणजोर सिंह थापाज्यू, तपाईँले नेपाल आमाको संरक्षणको निमित्त आफ्नो निजी कुराहरू, आफ्ना व्यक्तिगत कुराहरू केही नभनिकन लड्नुभयो जैथक किल्लामा। आज हामीले ती महान सपुत, नेपाल आमाका असल सन्तान तपाईँको सम्झना गरिरहेका छौँ यस काठमाडौँ जिल्लामा। त्यस कारणले गर्दा तपाईँका ती योगदानहरू, तपाईँका ती बलिदानहरू, तपाईँका ती त्यागहरूलाई जबसम्म नेपाल रहन्छ, यो धरती रहन्छ, नेपाली जनताले त्यो कहिल्यै पनि बिर्सने छैनन् र तपाईँका ती बलिदानहरूलाई, ती त्यागहरूलाई सदा सदा सुनौलो अक्षरले लेखिनेछ। यद्यपि यी प्रतिष्ठानहरूको सन्दर्भमा हामीले कामहरू अगाडि बढाउँदै लैजाँदाखेरि विभिन्न निकायहरू वा मानिसहरू वा उच्च तहमा बसेका वा विभिन्न नेतृत्वमा रहेका मानिसहरूको सन्दर्भमा हामीले भेटघाट गर्दाखेरि कुरा अलि राम्रो छैन। उहाँहरू सकेसम्म यसबाट अलिकति यसमा धेरै ध्यान दिन नपरे पनि हुन्थ्यो कि भने जस्तो गरेको हामीले आभास पाएका छौँ।
यो नै हो हाम्रो नेपालको एउटा दुर्भाग्य दुर्दशाको कुरा, जसले सधैँ मलाई आफ्नो मातृभूमिभन्दा प्यारो अरू केही छैन, नेपाल आमाको लागि लड्दा लड्दै मर्नु धेरै बेस हुन्छ दुश्मनहरूसँग आत्मसमर्पण गर्नुभन्दा भनेर यस्तो अभियानमा लागिरहनुभयो। त्यस्ता महान व्यक्तिको सन्दर्भमा अहिलेसम्म हामीले यो विभिन्न क्रियाकलापहरू गर्दै जाँदाखेरि, विभिन्न कार्यक्रमहरू गर्दै जाँदाखेरि कुनै पनि निकायबाट, सरकारी निकायबाट हामीले एक रुपियाँ पनि प्राप्त गर्न सकेका छैनौँ। हामी साथीभाइहरू मिलेर सरसल्लाह गरेर नै यहाँ आइपरेका विभिन्न खालका समस्याहरूलाई हामीले समाधान गर्दै अगाडि बढिरहेका छौँ। यस्तो सन्दर्भमा अघि भर्खर नेपाल आमाका असल सन्तानहरू भन्न चाहन्छु म, ती देशभक्तहरूले रणजोर सिंह थापा स्मृति प्रतिष्ठानको सन्दर्भमा हामी पनि केही योगदान गर्छौँ भनेर यो गत तिहारको सन्दर्भमा देउसे भैलो कार्यक्रम आयोजना गरेर रणजोर सिंह थापा स्मृति प्रतिष्ठानलाई हामीले केही आर्थिक सहयोग गर्न चाहन्छौँ भन्ने कुरा गर्दा हुन्छ ठिक छ भनेर सरसल्लाह गरेर उहाँहरूले त्यो कार्यक्रम सञ्चालन गर्नुभयो र भर्खर हामीले देख्यौँ हामीलाई केही नगद प्राप्त भएको छ, हामीलाई स्पिकर एउटा प्राप्त भएको छ, जसले गर्दा यो संस्थालाई सञ्चालन गर्नको निमित्त यसले असाध्यै ठुलो सहयोग पुर्याउँदछ। त्यसकारण यसरी त्यो कार्यक्रममा लागेर मेहनत गरेर रातको समयमा सुत्नुपर्ने समयमा पनि रणजोर सिंह थापा स्मृति प्रतिष्ठानलाई सम्झेर, उहाँको योगदानलाई सम्झेर जुन खालको यहाँहरूले दुःख गर्नुभयो, मेहनत गर्नुभयो, मैले देखिरहेको छु। एकजना म्याडमले त आफ्नो सानो बच्चालाई बुइमा बोकेर पनि त्यो देउसे भैलो कार्यक्रममा सहभागी हुनुभएको थियो। त्यसले मलाई अत्यन्त भावुक पनि बनाएको थियो। जसरी महिला पुरुष केही नभनिकन नेपाल आमालाई जोगाउनको निमित्त सबै नेपाली जनताहरू लागिरहनु भएको थियो, त्यसै गरी यो कार्यक्रममा पनि सबैजनाले सरसहयोग गरेर यसरी राम्रो तरिकाबाट सम्पन्न गरेर र यो हर हिसाब पनि छर्लङ्ग बनाएर यो संस्थालाई जुन सहयोग गर्नुभयो, म यो रणजोर सिंह थापा स्मृति प्रतिष्ठानको तर्फबाट सो कार्यक्रममा सहभागी हुने सम्पूर्ण महानुभावहरूको उच्च सम्मान गर्दै हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यस्तो किसिमको सरसहयोग गर्ने नै वास्तवमा नेपालको सन्दर्भमा हेर्दाखेरि मुख्य जिम्मेवारी लिएर बस्नुभएका जो महानुभावहरू हुनुहुन्छ, जुन विभिन्न निकायमा सरकार सञ्चालन गरेर बस्नुभएका महानुभावहरू हुनुहुन्छ भने ती महानुभावहरूभन्दा वास्तवमा नेपाली जनताहरू कति महान छन्, कति देशभक्त छन् भन्ने कुरा यी क्रियाकलापहरूले जनाउँदछ कि सबैभन्दा स्वाभिमानी भनेको, सबैभन्दा महत्त्वपूर्ण भनेको, सबैभन्दा ठुलो शक्ति भनेको नेपाली जनता नै रहेछ भन्ने कुरा पनि हामीलाई यसले झझल्को दिन्छ। र समय धेरै बितिसकेको छ, मैले अब धेरै समय लिनु वाञ्छनीय हुँदैन। त्यस कारणले गर्दाखेरि अहिले जुन नयाँ सदस्य लिनुभएको छ, ती नयाँ सदस्य लिनुभएका साथीहरूलाई पनि म हार्दिक हार्दिक बधाई दिन चाहन्छु। उहाँहरूबाट निश्चय नै यस प्रतिष्ठानलाई केही महत्त्वपूर्ण सहयोगहरू प्राप्त हुनेछ र हामीले जहिले पनि नेपाल र नेपाली जनताहरूसँग सम्बन्धित विभिन्न खालका समस्याहरूसँग सम्बन्धित र नेपाल आमालाई घात हुन लागेका जुन जुन क्रियाकलापहरू छन् ती सबै कुराहरूलाई समय समयमा ध्यान दिनुपर्ने हुन्छ र त्यसमा हामीले सही ढङ्गबाट प्रतिक्रियाहरू व्यक्त गर्नुपर्ने हुन्छ। र यसै सिलसिलामा यो जुन आजको कार्यक्रम छ, यो कार्यक्रम, यो प्रतिष्ठान 2078 चैत्र 23 गतेमा जिल्ला प्रशासन कार्यालयमा दर्ता भएर आज यहाँसम्म आएको छ र यो 78 साल श्रावण 11 गते ललितपुरमा केही देशभक्तहरू जम्मा भएर यो प्रतिष्ठान गठन गर्ने भन्ने सरसल्लाह भएको थियो र यसलाई हामीले यहाँसम्म लिएर आएका छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो यो निमन्त्रणलाई जुन स्वीकार गरेर यो पाल्नुभएका सम्पूर्ण महानुभावहरू, प्रमुख अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू र कार्य समितिका सम्पूर्ण साथीहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, यहाँहरू सम्पूर्णमा म धन्यवाद दिँदै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार। आज मिति 2081 साल पौष 21 गते आइतबार काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 7 मा रहेको सरस्वतीको पवित्र मन्दिर रूपी ब्राइट एन्जल इङ्ग्लिस स्कुलको यस सुन्दर हलमा सम्पन्न हुन गइरहेको नेपाल अङ्ग्रेज युद्ध जैथ किल्ला नायक नेपाल आमाको महान सपुत काजी वीर रणजोर सिंह थापाको सम्मान स्वरूप स्थापना गरिएको यस रणजोर सिंह थापा स्मृति प्रतिष्ठानको गौरवशाली वार्षिक साधारण सभामा उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, निर्वाचन मण्डलका संयोजक तथा सदस्यज्यूहरू सम्पूर्णमा म यस रणजोर सिंह थापा स्मृति प्रतिष्ठानको अध्यक्षको तर्फबाट हार्दिक नमस्कार तथा न्यानो अभिवादन व्यक्त गर्दछु। सर्वप्रथम नेपाल एकीकरण अभियानदेखि आफ्नो मातृभूमि देश नेपालको सुरक्षाको खातिर लड्दा लड्दै वीरगति प्राप्त गर्नुभएका र नेपाल आमाको मुहार चम्काउने पवित्र उद्देश्य लिएर प्रजातन्त्रको खातिर ज्यान गुमाउनुभएका ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। रणजोर सिंह थापा स्मृति प्रतिष्ठानको यस वार्षिक साधारण सभा तथा अधिवेशनमा उपस्थित भई आफ्नो प्रतिवेदन प्रस्तुत गर्न पाउँदा खुसीको अनुभूति गर्दै यहाँहरू सबैमा आभार समेत व्यक्त गर्न चाहन्छु। देशभक्त मित्रहरू, 2078 साल श्रावण 11 गते नेपाल आमाका प्रतिनिधिमूलक केही असल सपुतहरू भेला भई संस्था गठन गर्ने निर्णय भए पश्चात मेरै अध्यक्षतामा 11 सदस्यीय समिति बनाई आवश्यक कार्यहरू गरी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 2078 साल चैत्र 23 गते दर्ता भई विधिवत रूपमा कार्य गर्दै आइरहेको कुरा सर्वविदितै छ। यो कार्यको लागि अहिले हालमा प्रमुख संरक्षकको रूपमा रहनुभएका उपप्राध्यापक बाबुराम सिंह थापाज्यूको पनि असाध्यै ठुलो भूमिका रहेको कुरा पनि यहाँहरू माझ म जानकारी गराउन चाहन्छु। देशको वर्तमान अवस्थालाई हेर्दा यस्ता प्रतिष्ठानहरूलाई त्यति धेरै सहज नदेखिए तापनि उपलब्ध स्रोत र साधनहरूलाई अधिकतम रूपमा उपयोग गर्दै यस प्रतिष्ठानले आफ्नो पवित्र कार्यहरू सम्पन्न गर्दै आइरहेको छ। जसमध्ये धादिङको छेपाङ, केवलपुर लगायतका ठाउँहरूको अध्ययन अवलोकन, छेपाङ मावि, छेपाङ धादिङमा रणजोर सिंह थापा र नेपालको वर्तमान अवस्था विषयक अन्तर्क्रिया कार्यक्रम, स्मृति दिवस कार्यक्रमहरू प्रमुख रूपमा रहेका छन्। आगामी दिनमा यस प्रतिष्ठानले काजी रणजोर सिंह थापाको आदर्शमय जीवनलाई उजागर गर्न र राष्ट्रियता, सार्वभौमिकता र स्वाभिमानको रक्षार्थ उहाँको अडिग भावनालाई जनतासम्म र उहाँको देशप्रतिको योगदानको सम्मान गर्न अन्तर्क्रिया कार्यक्रम, पार्क निर्माण, लेखन कार्य जस्ता कुराहरूलाई जोड दिई सम्बन्धित निकायहरूसँग समन्वय गरी अगाडि बढ्नुपर्ने देखिन्छ। यस प्रतिष्ठानका आगामी दिनहरूलाई सार्थक र व्यवस्थित ढङ्गबाट अगाडि बढाउन निम्न भावी कार्यक्रमहरू समेत यहाँहरू समक्ष म प्रस्तुत गर्ने अनुमति चाहन्छु र आवश्यकता अनुसार आगामी दिनहरूमा थपघट पनि गर्न सकिने यो कुरा पनि यहाँहरू समक्ष म निवेदन गर्न चाहन्छु, जुन यस प्रकार रहेको छ। नम्बर 1, यस प्रतिष्ठानको उद्देश्य प्राप्तिका लागि आवश्यक कार्यहरू गर्दै जाने। नम्बर 2, विधानअनुसार यस प्रतिष्ठानलाई अन्य जिल्लाहरूमा तहहरूमा विस्तार गर्दै जाने। नम्बर 3, सचेत देशभक्त नागरिकहरूलाई सदस्यको रूपमा यस प्रतिष्ठानमा आबद्ध गराउँदै जाने। नम्बर 4, विभिन्न महत्त्वपूर्ण ऐतिहासिक गढी किल्लाहरूको अध्ययन अवलोकन भ्रमणलाई जोड दिने र त्यहाँ भएका कुराहरूलाई सम्पूर्ण नेपाली जनताहरू समक्ष लैजानको लागि आवश्यक माध्यमहरू, आवश्यक साधनहरूलाई पनि ध्यान दिने। नम्बर 5, रणजोर सिंह थापाको साथै अन्य राष्ट्रिय विभूति सरह योगदान गरेका नेपाल आमाका असल सपुतहरूको तथा राष्ट्रिय विभूतिहरूको सम्झना र सम्मानको लागि पार्क स्थापना गर्न, विद्यालय र सडकहरूको नामाकरण गर्न स्थानीय प्रदेश र केन्द्र सरकारसँग समन्वय गरी अध्ययन तथा अवलोकन कार्यलाई अगाडि बढाउने। अन्तमा यस प्रतिष्ठानमा आबद्ध हुनुभएका सम्पूर्ण सदस्यहरूलाई हार्दिक बधाई अर्पण गर्दै यस प्रतिष्ठानलाई प्रत्यक्ष र परोक्ष रूपमा आफ्नो स्थानबाट सहयोग गर्नुहुने सम्पूर्ण देशभक्त राष्ट्रप्रेमी महानुभावहरूप्रति कृतज्ञता ज्ञापन गर्दै आगामी दिनहरूमा पनि तपाईँहरू सबैबाट यस प्रतिष्ठान र देशको विभिन्न क्षेत्रहरूको लागि योगदान हुनेछ भन्ने पूर्ण आशा राख्दै यहाँहरू सबैबाट बिदा हुन चाहन्छु। धन्यवाद। अध्यक्ष राजकुमार थापा। धन्यवाद, नमस्कार।
आजको यस कार्यक्रमका कार्यक्रम प्रमुखज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्राडा सुरेन्द्र केसीज्यू, यो हाम्रो यो रणजोर सिंह थापा प्रतिष्ठानका संरक्षक बाबुराम सिंह थापाज्यू, यहाँ उपस्थित हुनुभएका महिला तथा हाम्रो नवराज लम्साल सरज्यू र यहाँ अन्य हाम्रो माधव लम्साल सरज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अग्रज भाइ बन्धुहरू, आफन्तहरू, दिदीबहिनीहरू सबैलाई मेरो न्यानो अभिवादन छ। आज हामी रणजुर सिंह थापा प्रतिष्ठानको यस कार्यक्रममा यहाँ उपस्थित भएका छौँ। उपस्थितिको सङ्ख्याले हामी कमै छौँ होला, तर पनि हामीले हरेक वर्ष यो कार्यक्रम गर्दै आएका छौँ र जैथक किल्लाका नायक हुनुहुन्छ उहाँ चाहिँ। र हामीले यो अनेक प्रतिष्ठानहरूमा जाँदा र गर्दा देशको बारेमा, देशको लागि उहाँहरूले दिएका आहुतिहरूका बारेमा कुरा गर्छौँ र हामीले के गर्नुपर्छ भन्ने कुराको अलिकता पनि हामीसँग सोच नहुन सक्छ, किनभने उहाँहरूले के गर्नुभयो भन्ने मात्रै कुरामा हामी सीमित रहेका छौँ जस्तो लाग्छ आजसम्म। र जब सुरुवात गरिन्छ, सुरुवात गर्दाखेरि दुई चारजना, चार छजना, आठ दसजना मिलेर सुरुवात गरिन्छ र सुरुवात गर्दै गर्दै गइसकेपछि उहाँ त राष्ट्रिय विभूतिको रूपमा अझै पनि हामीले मान्यौँ र देशले मानेन र राष्ट्रिय विभूतिको रूपमा घोषणा भइसकेका व्यक्तिहरूमा केही बजेट आउँछ। त्यो बजेट आइसकेपछि हामीमा एउटा द्वन्द्व सुरु हुन्छ। त्यो बजेटको लागि हामीसँग जब पैसा आउँछ त्यसपछि द्वन्द्व सुरु हुन्छ। आज यो रणजोर सिंह थापाको प्रतिष्ठानमा बजेट छैन, त्यसैले त्यति द्वन्द्व छैन। हामी सायद सबैको मन एउटै छ जस्तो लाग्छ। यहाँ अझै द्वन्द्व सुरु भएको छैन र द्वन्द्व सुरु त्यति बेला हुन्छ जब हामीले यो सुरुवात गरेको चाहिँ उसलाई रणजोरलाई जब देशले त्यति बेलाको उहाँको कार्य क्षमताको लागि चाहिँ यो देशले चाहिँ फेरि सम्मान गर्नेछ र विभूतिको रूपमा घोषणा गर्नेछ। एउटा कुरा, झापाको एउटा कार्यक्रममा नेपाल देश यसरी बनेको थियो र नेपालमा अझै पनि अमरसिंह थापाका सन्तानहरू अझै पनि छन् यो देशलाई बचाउनको लागि भनेर अहिलेका केपी ओली मतलब प्रधानमन्त्रीले भन्नुभएको थियो। के अरे अमरसिंह थापाका खलकहरू अझै मरेका छैनन्, यो देशलाई बचाउँछन् भन्नुभएको थियो। उहाँले कता लानु भएको छ, सबै यहाँ राजनीतिक विश्लेषकज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई थाहा छ, मलाई त त्यति थाहा छैन। देशलाई कता लानुभयो भन्न त त्यति भनेर जानुभयो। अस्ति एउटा अमरसिंह थापाको कार्यक्रममा एकजना हाम्रो प्रमुख अतिथि भएर आउनुभएको थियो। उहाँले भन्नुभयो अङ्ग्रेजसँगको युद्धमा नहारेर पनि हारेर नहारेका ठाउँहरू हामीले गुमाउनु पर्यो, होइन? हामीले गुमाएका थियौँ, यो देशले गुमायो, तर हारिएको थिएन। उहाँले होइन यिनीहरू के छन्, यिनीहरूलाई के किन यति तगडा छन् यिनी नेपालीहरू, एउटा खुकुरी ढुङ्गा मुढाको भरमा अङ्ग्रेजका आधुनिक हतियारसँग लड्न सक्छन्, यिनीहरूमा के छ त्यस्तो? यो बज्जियाको लगेर बेलायतमा चाहिँ ब्लड टेस्ट गराइयो अरे। अमरसिंह थापाको त्यो ग्रुप जुन थियो त्यसमा एउटाको ब्लड टेस्ट गराएर, यो त एउटा हाँसोको कुरा होला, तर त्यो कुराभित्र एउटा यथार्थ मर्मस्पर्शी यो देशको माटो बोल्छ कि। उहाँले के भन्नुभयो भने त्यहाँ गएर टेस्ट गर्दाखेरि बज्याको शरीरको रगतमा त माटै माटो देखियो भनेर भने अरे। अनि त्यसपछि अरे नेपालीको यो शरीरमा त माटै माटो देखियो भन्यो अरे। अनि फेरि अनि त्यो माटो कहाँको होला त भन्दा नेपालको थियो अरे कि। यसरी चाहिँ चित्रण गरिएको हाम्रो पुर्खाहरूको यसरी चित्रण गरिएको थियो अरे। उहाँले त्यो बोलिरहँदा एउटा सरल भाषामा उहाँले बोल्नु भएको थियो र मलाई उहाँले बोलेको असाध्यै छोयो र राति घरमा गएर पनि छोयो। माटो, त्यो माटोको सुगन्ध हामीसँग, हामीले त्यो सुगन्ध बोक्न सकेनौँ कि, माटोको सुगन्ध हामीसँग भएन कि होइन। हामीले यो देशप्रति हामीले जसलाई हामीले विश्वास गरेर पठाउँछौँ तिनीहरूले नै यो देशप्रति विश्वासघात गरे। हामीले बेला बेलामा हामीले जो जो नयाँ उठ्छन् तिनीहरूलाई हामीले मौका नदिएको पनि होइन। यो देश बनाऊ है, यो देश अब तिम्रो हातमा छ, तिमीलाई सुम्पेका छौँ हामीले भनेर हाम्रा तिनी एक एकका मनसायहरूलाई उनीहरूले बुझ्न सकेनन् र देश आज यो स्थितिमा जाँदैछ। र उनीहरू जाँदै गर्दा उनीहरूले त्यो ठाउँमा बसेर एउटा ताण्डव नृत्य गरिरहेका छन्। शिवजीले गरेको ताण्डव नृत्यले एउटा भाइब्रेसन क्रिएट गर्नको लागि गरिएको ताण्डव नृत्य थियो र अहिलेका नेताहरूले गरेको ताण्डव नृत्य यो देशलाई बिगार्नको लागि गरिएको छ। यो ताण्डव नृत्यको हामीले चाहिँ हामी मुख दर्शक बनेर आनन्दले हेरेर बस्नु पनि कस्तो दुर्भाग्य हो। र हामीले हरेक वर्ष यही गर्छौँ। यो हलमा कहिले खचाखच मान्छे ल्याउँछौँ, कहिले खचाखच मान्छे उपस्थित हुन्छन्, कहिले कम हुन्छौँ, तर हामीले यही गरेर मात्रै बस्ने हो त।
अब हामीले एकचोटि सोच्नुपर्ने बेला भयो कि जस्तो मलाई लाग्छ। र देश, अब देशको कुरा सम्झिँदा जहाँ पुगिन्छ, जहाँ कुरा गरिन्छ, पुर्खाहरूले गरेको त्यो साहस, अमरसिंह थापा, बलभद्र कुँवर, भक्ति थापा जस्ता ती महानहरूले गरेको त्यति बेलाको तिनीहरूको साहसी कामप्रति हामीले अहिले यहाँ एक एकजना बसेर मनन मात्रै गरेर बस्ने हो कि अब हामी र हाम्रो तर्फबाट पनि हामीले केही गर्न सक्छौँ कि, केही गर्ने हो कि, अब हामी उठ्नुपर्ने बेला भएको छ, उठ्नुपर्ने हो कि भनेर हामीले सोच्नु पर्यो। र ती महान शहीद, ती महान देशभक्त, देशप्रेमी, ती महान योद्धाप्रति म नमन गर्दै, नतमस्तक गर्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णलाई पुनः स्वागत गर्दै म यहाँहरूबाट ओझेल हुन्छु। धन्यवाद।
जति पनि विकृतिहरू चाहिँ छन् तिनीहरू बाहिर निस्क्युन्, हामीलाई स्वच्छ मानव बनाउन हामीलाई दैव कृपा होस्। आज काजी रणजोर सिंह थापा स्मृति प्रतिष्ठानको वार्षिक सभा भन्दा पनि वार्षिक सभा त हो नै, तर यो दुई दुई वर्षमा हुने एउटा महत्त्वपूर्ण अवसर पनि हो, समय पनि हो। प्रतिष्ठानका अध्यक्षज्यू, आज यस कार्यक्रममा उपस्थित प्रमुख अतिथि चर्चित विद्वान विश्लेषक प्राडा सुरेन्द्र केसीज्यू, त्यस्तै विद्वान प्राध्यापक माधव लम्सालज्यू, ड्यासमा आसीन भद्र महिलाज्यू, उहाँको मैले नाम त थाहा पाउन सकिनँ। यी सबैमा मेरो हार्दिक नमन आजको यस पवित्र अवसरमा। र म आफ्नो जुन यो वचन छ, वाणी चाहिँ छ, त्यसलाई अलिकति शुद्ध पार्दै एउटा श्लोक चाहिँ छ। धर्मे तत्परता, मुखे मधुरता, दाने समुत्पादिता, आचारे सुचिता, गुणे रसिकता, तत्सैव समदृश्यते। धर्म भनेको धारण गर्ने, सत्यता धारण गर्ने, आचरण धारण गर्ने, न्याय धारण गर्ने, यस्तै अरू पनि जुन विभिन्न किसिमका गुणमा सधैँ गुणी मानिस, त्यस्तै आफ्नो आचरणमा व्यवहारमा शुद्ध मानिस, पवित्र मानिस, शौर्य भएको मानिस, सधैँ दान दिन सक्ने। जस्तो नेपालको दरबारमा एकजना प्रसिद्ध कवि र चित्रकार हुनुहुन्थ्यो, काङ्गडा निवासी, काङ्गडाको, उहाँलाई हामीले मौलाराम भनेर चिनिन्छ, कवि मौलाराम। र कवि मौलाराम काङ्गडा मात्र नभएर नेपाल दरबारमा बस्नुहुने प्रतिष्ठित कवि हुनुहुन्थ्यो, चित्रकार हुनुहुन्थ्यो। र उहाँले रणजोर सिंह थापालाई दानवीर कर्ण भनेर पनि भन्नुभएको चाहिँ छ। र काजी रणजोर सिंह थापाले आफ्नो जैथक किल्ला छोड्दाखेरि त्यहाँका जनताहरूले रणजोर सिंहलाई माया गरेर उहाँको न्यायप्रियता, उहाँको शुद्ध वचन, उहाँको शुद्ध आचरण र शौर्यलाई हेरेर यहाँबाट नजानुहोस् भनेर भनेका थिए भन्ने पनि हामीले सुन्छौँ। त्यसरी दानमा सधैँ तत्पर, धर्ममा सधैँ तत्पर, आचरणमा शुद्ध भएका, न्याय दिने र गुणमा धेरै क्षमता भएका यस्ता प्रतिभाशाली यथानाम तथा गुण भएका काजी रणजोर सिंह थापा, जसको नामबाट हामीले यो प्रतिष्ठान गठन गरेका छौँ। अहिलेको समय भनेको माटोको दियो बनेर आँधी बिहेरीमा उभिने समय हो। सूर्यलाई ग्रहण लागेको बेलामा अथवा जब चारैतिर अँध्यारोको साम्राज्य स्थापित हुन्छ, त्यो बेलामा माटोको दियो आँधी बेहेरीको अगाडि निर्भीक भएर उभिएको हुन्छ र त्यो निर्भीकताले नै फेरि शान्तिको साम्राज्य, शान्तिको राज्य, फेरि गुणहरूको राज्य, न्यायप्रियताको राज्य ल्याउँछ। र उर्दूमा के भनिन्छ भन्दाखेरि तुन्दिए वादे मुखालिफ से न घबराए उकाब, तुन्दिए वादे मुखालिफ से न घबराए उकाब, ये तो बहती है तुझे ऊंचा उठाने के लिए। अहिले देशमा सङ्कट चाहिँ छ, अँध्यारोको साम्राज्य चाहिँ छ, अविवेकी नेतृत्वको साम्राज्य चाहिँ छ र यो साम्राज्य भए पनि हामीले काजी रणजोर सिंह थापा अथवा बडा अमर सिंह थापा अथवा चाहे त्यो बलभद्र कुँवरका कुरा हामी गरौँ, पृथ्वीनारायण शाहका कुराहरू गरौँ, यी सबै माटोको दियो हुन् र यिनले हामीलाई दिव्य उपदेश दिइरहेको चाहिँ छ कि जस्तोसुकै परिस्थितिमा पनि हामी अडिग हुनुपर्छ। समय बदलिन्छ, राम्रा समय आउँछन्। अहिलेको जुन सङ्कटकाल छ, मैले भनिसकेँ कि तुन दिए वादी मुखालिफ से न घबराए उकाब, ए बाज पन्छी, ए बाज पन्छी, बाजलाई भनिएको चाहिँ छ कि यो सङ्कटमा, यो आँधी बेहरीमा तिमी नघबराऊ, ये तो बहती है तुझे ऊंचा उठाने के लिए, यी सङ्कटहरूले तिमीलाई माथि लैजान्छ। त्यसैले ए उकाब, ए बाज पंक्षी, ए सत्यका पुजारीहरू हो, न्यायलाई पालन गर्ने व्यक्तिहरू हो, देशभक्तिले ओतप्रोत मानिसहरू हो, चाहे त्यो सीमित नै होला, तिमीहरू यो सङ्कटबाट नघबराऊ, किनभने यो तिमीलाई अझ माथि लैजानको लागि नै सङ्कटहरू आएका चाहिँ छन्। यसरी हामीले महापुरुषहरूको स्मरण गर्नु पवित्र काम हो। र नेपालका प्रसिद्ध नाटककार विद्वान बालकृष्ण समलले अमरसिंह नाटकमा पनि भन्नुभएको चाहिँ छ आफ्नो त्यो नाटक लेख्ने क्रममा कि देशमा जब जब सङ्कट आउला, जब जब देशमा अन्याय अत्याचारले सीमा नाग्ला, चारैतिर हाहाकारको स्थिति आउला, त्यो बेलामा अमरसिंह हामी तपाईँको नाम उच्चारण गरेर तपाईँको देशभक्ति, तपाईँको न्याय, तपाईँको शौर्य, तपाईँको संयम, तपाईँको आचरण, यी सबैलाई सम्झिएर हामीले त्यो सङ्कटको मुकाबिला गरौँला भनेर उहाँले अमरसिंह नाटकमा आफ्नो बाणीहरू प्रस्तुत गर्नुभएको चाहिँ छ। राजा काजी रणजोर सिंह थापा देशका महान सपुत हुन्। कोच पर्वमा काटिनु पर्यो, जसले अङ्ग्रेजसँग कहिले पनि लडाइँमा हार स्वीकार गरेन, उसले निहत्था कोच पर्वमा भेला हुँदाखेरि काटिनु पर्यो र अकालमा ज्यान गुमाउनु पर्यो। हामी उनको ती कर्मलाई, शुभ कर्मलाई सम्झिएर अगाडि बढ्छौँ, बढिरहेका चाहिँ छौँ, स्मरण गरिरहेका चाहिँ छौँ र हामीमा पनि राम्रा विचारहरू आउन्, ती महान पुर्खाहरूले देखाएको बाटोमा हामी लाग्न सकौँ र हामी सीमित सङ्ख्यामै भए पनि हामीले सत्यको मार्गलाई पछ्याउन सकौँ। देश असाध्यै ठुलो पीडामा चाहिँ छ, त्यो पीडाबाट मुक्ति दिलाउन आफआफ्नो ठाउँबाट हामीले सदप्रयास गरौँ, मन वचन र कर्मले हामी अगाडि बढौँ। हामीलाई काजी रणजोर सिंहको जीवनले, उहाँका कर्मले यही उपदेश दिइराखेका चाहिँ छन् र म यो जुन आज सभा भइराखेको छ यसको सफलताको कामना गर्द चाहिँ छु र म सुन्दैछु पदाधिकारीको चयन पनि हुन्छ, राम्रा मानिसहरू हुनुहुन्छ पदाधिकारीमा, फेरि पनि राम्रा मानिसहरू, सभ्य मानिसहरू, देशको लागि केही गर्न सक्ने मानिसहरू, देशको लागि केही सोच्ने मानिसहरू र महान पुर्खाहरूको स्मृतिलाई अघि बढाउन सक्ने त्यस्ता धैर्यवान, क्षमाशील, न्यायी व्यक्तिहरू फेरि पदाधिकारीमा चयन होउन् र हामीले हाम्रा महान पुर्खाको कृतिलाई स्मरण गर्दै अघि बढ्ने उहाँहरूबाट प्रेरणा पाउन सकौँ र मुलुकको जय होस्, मुलुकको कल्याण होस्। र अन्त्यमा आफ्ना यिनै विचारहरूलाई विश्राम दिन चाहन्छु। सबैमा पुनः हार्दिक नमन, हार्दिक अभिनन्दन। जय मातृभूमि नेपाल।
आजको यो घडीको हाम्रो आकर्षक बिन्दु राजनीतिक विश्लेषक श्रद्धेय डाक्टर सुरेन्द्र केसीज्यू लगायत श्रद्धेय विद्वान माधव सर, बाबुराम सर लगायत कार्य समितिका पदाधिकारीज्यूहरू, यो महत्त्वपूर्ण स्मृतिलाई बामी सर्दै बुझ्दै मौजुदा रहनुभएका, मौजुदा अवस्थामा रहनुभएका श्रद्धेय व्यक्तित्व सबैमा मेरो नमस्कार छ। सर्वप्रथम उभिएर देशको लागि साहस कदम राखेर देश बचाउने स्रष्टाको फोटोमा पुष्प चढाउनु, अबिर चढाउनु पाउनु मैले आफूलाई यो दिन असाध्यै महत्त्वपूर्ण सम्झेको छु र मलाई यहाँ आमन्त्रित गरेर विशिष्ट अतिथिको आसन प्रदान गर्नुहुने आयोजकप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु। श्रद्धेय मभन्दा पहिला वक्ताहरूबाट जुन कुरो आएको छ मननयोग्य, असाध्यै देशको जुरिएर्सको सन्दर्भको कुरो आएको हुनाले म माधव सर, बाबुराम सर, यस प्रतिष्ठानका उपाध्यक्षज्यूमा नमन गर्न चाहन्छु। अब राजनीतिक जुरिएर्सको कडी विश्लेषक व्यक्तित्व डाक्टर सुरेन्द्र केसीज्यूको सामिप्यमा अगाडि अब बोल्ने कुरो त केही पनि छैन, तर यो देश कस्तो देश हो? यो देश हिन्दू धर्मका सम्राट राजा वीरेन्द्रको वंशनाश भएको देश हो र जसलाई आम जनताले विश्वास मानेर आशा राखेको छ ऊप्रति, उसैले नै यो देशमा विश्वासघात गरेर पोलिटिक्स क्षेत्रमा मदारिरहेको छ। काठमाडौँ जस्तो नयाँ बानेश्वरको चोकमा झन्डै केही शिक्षित युवाहरूले जघन्य अपराधको अपराधी बन्नलाई हामीलाई बाध्य नबनाउनुहोस् भनेर पनि एउटा जुलुस त्यहाँ देखिएको थियो। सरकारको सामुमा नै हामी बाँच्न सक्ने अवस्था भएन, हामी बाँच्न सक्दैनौँ भनेर नि नयाँ बानेश्वरमा नेपाली नागरिकले सरकारी मन्त्रीहरूको झन्डा लागेको गाडीमा आत्महत्या पनि गरेको देश हो। अब अहिले 2 बज्न लाग्यो, 2 बजेदेखि अब 3-4 बजेदेखि पछि जब एयरपोर्टमा पुगिन्छ, एयरपोर्टमा त्यहाँ पुगेको बेलामा कुनै पनि त्यस्तो मानिस छैन जसको जुन मानिस भावुक भएर उसको आँखाबाट नुनिलो आँसुहरू थप थप खसिरहेको छ, दिइहाल्छ। तर यो के छ, देशको लागि बेइमानी गर्ने बेइमानहरूको नाचोले गर्दाखेरि देश यस्तो भएको छ। के यहाँ नाम्लो बोक्ने, के यहाँ मकै पोल्ने मानिसहरू छन्, के उनी हुन् यसका घातकीहरू? उनीहरू त होइन नि त। यो देशको लागि अब ती सर्वसाधारण मान्छेहरू जसले केही जान्दैन, जसले यो जान्छ कि अहिले यो हुम्ला जुम्ला जो विकटमा त्यहाँ सोध्ने बेलामा 70-80 वर्षको मान्छेहरू यो भन्नुहुन्छ, तपाईँहरूको देशमा राजा छ कि छैन भनेर सोद्धा किन छैन, हाम्रो देशमा राजा छ नि, हामी हिन्दू धर्मको अहिले पनि तपाईँको यो देशको माया मान्ने नागरिकहरूले छातीमा यो देशमा राजा छ, यो हिन्दू धर्म छ भनिरहेको अवस्था छ। कसले हो अहिले यो 4-6 महिना अगाडि एकजना व्यक्तिको जन्मेदेखि 80, 90, 100 जति बाँचेको छ उसको शेष आयुको पंक्तिमा त्यो व्यक्तिको नाममा 80,000को कति 84,000को रुपियाँको ऋण भयो भनिन्छ। अहिले भर्खरै फेरि भनिन्छ 1 लाख 5 लाख 1,05,000को दरले ऋण कायम हुँदैछ भनिरहेछ। के यो त्यही मकै पोल्ने मान्छेले गरेको हो? के यो त्यो त्यहाँ चारैतिरबाट बस आइरहेछ, बस आइरहेको बेलामा हत्तरपत्त दौडिएर त्यो बसमा दौडिएछ बिचरा, रातभरि कथाङ्निएर, त्यो हो असली नेपाली नागरिक। के त्यसले बेमान गरेको हो? यो देशमा जुन जुन व्यक्तिहरूले टाठा बाठाको हैसियतमा जो जसले राजनीतिको एउटा चाहिँ खेल खेलिरहेछन्, ठिक छ त, खेल उहाँहरू खेल्नुपर्छ, खेल्नलाई स्वागत छ, तर देशै बर्बाद गर्ने, राजा मारेर धर्मै नाश गरिदिने, त्यसकारण यस्ता बेइमानहरूको लागि अब रिअर्गनाइजेसनको अवस्था छिटोभन्दा छिटो आउँछ। म त बडो गजब लागेको छु। त्यो जुम्लाको एकजना जुम्ली ज्ञानेन्द्र साईजीले हाम्रो तत्कालका प्रधानमन्त्री प्रचण्डज्यू भारतमा गएर नेपाल फर्केपछि त्यो ज्ञानेन्द्र साईले हाउसमा यस्तो कुरो बोल्नु भएको थियो। उहाँले कति पढ्नु भएको छ, कति उमेरको हुन्छ, यतातिर म जाँदैन। त्यो जुम्लीले के बोलेको त्यहाँ हाउसमा के बोलेको भनेपछि देशको हिसाब किताबले हामी बराबर हो प्रधानमन्त्री, तर तपाईलाई भारतमा जाने बेलामा 16 जना दायाँतिर 8 बायाँतिर 8 गरिकन 16 जना हिजेर नचाहेर तपाईँलाई स्वागत गरेछ र आउने बेलामा एउटा मुरा भैँसी दिएको छ। तपाईँ जस्तो के अरे इतिहासको दागी मान्छे यो सत्तामा बस्न उपयुक्त छैन भनेर त्यो जुम्लीले बोल्दा नेकपा एमाले नेपाली कङ्ग्रेस लगायत सबै पार्टीका युवा होनहार व्यक्तिहरू त्यो हाउसमा छन्, तर ऊ बोल्दाखेरि यसरी किन उहाँहरू हेर्नु भएको थियो। तर राष्ट्रियताको सन्दर्भमा कुरा उठिसकेदेखि त ताली हान्ने बेलामा के तैँले किन अर्को पार्टीको मान्छे बोल्ने बेलामा ताली लगाइस्, तेरो पदै जान्छ भनेर त्यो पार्टीले कारवाही गर्थ्यो। त्यसकारण राष्ट्रियताको सन्दर्भमा सायद राजनीति गर्ने मान्छेहरू छन् वा छैनन्, यो विडम्बना छ। जुम्लाको जुम्लीले अहिले मात्र कति 74 करोड रुपियाँको उसले स्याउ बेच्यो। हाम्रो जुम्लाको स्याउ बिक्री हुनुपर्छ, यो बोर्डरको स्याउ चाहिँ आयाती स्याउ हुन सक्दैन भनेर गरेछ। त्यसले गर्दाखेरि हाम्रो देशको जर्जरता हेर्नुहोस् न, त्यहाँ म त त्यहाँ पटक पटक जान्छु, हर दिनमा श्रद्धेय प्रमुख अतिथि पनि भइबक्सिन्छ यहाँ, हर दिनमा लास आइरहेछ बाहिर, लास त्यहाँ आइरहेको छ। लास आएको बेलामा जब माथिबाट त्यो लासले लाइन लिन थाल्छ प्लेनले, अनि यहाँ रुवावास सुरु हुन्छ। अनि त्यो चाहिँ 4 महिना 5 महिना त्यो लास पनि तुरुन्त लगाइकन यहाँ आउँदैन, 4-5 महिनापछि आउँछ। अनि त्यो लासमा मैले तपाईँलाई नजानुस् भनेको थिएँ, यहीँ कुखुरा पालौँला गाई भैँसी पालौँला भनेर भनेको थिएँ, मान्नु भएन, जानुभयो। अब मैले बुवा आमालाई कसरी पाल्ने, यी नाबालक छोराछोरीलाई मैले के गर्ने, यो काल त मलाई आउनु पर्थ्यो भनेर त्यो कालो लासमा बरफले त्यो राख्दाखेरि कालो त्यो लासमा भक्कानिएर हजुरको त्यहाँ त्यसरी किन रोइरहेको छ नेपाली। अनि त्यहाँ त्यस्तो विदारक अवस्था नेपालीको नदेख्ने के यो पोलिटिक्स मेनहरूको रेटिना ड्यामेज भएको हो? रेटिना आईको रेटिना नै ड्यामेज भएको हो त? संसार मान्छे यस्तो विकराल अवस्था अहिले छ देशमा। अब म त भन्छु कसले के को लागि कसरी कस्तो राजनीति गरेछन् यो देशमा। किनभने अहिले भर्खरै हेर्दाखेरि पनि म त्यहाँ दाङमा कतिपय मान्छेहरू हिँड्नु न बैङ्कमा जाउँ भन्छन्, बैङ्कमा जाने बेलामा कति चाहिएको पैसा भनेर त्यहाँ कुरा जम्मा 2 लाख चाहिएको उसलाई, 3.5 लाख रुपियाँ वैदेशिक रोजगारमा जाने हो रे, उसलाई यति चाहिएको छ, अर्थात् कृषि भैँसी पाल्नलाई बाख्रा पाल्नलाई यति चाहिएको छ। बैङ्कका म्यानेजरले अङ्कल हाम्रो बैङ्कले त 10 लाखभन्दा तल ऋण दिँदैन, 10 लाखभन्दा माथि हो हजुर है सरी भन्यो। मैले त्यसै बेलामा त्यस्तो भने तपाईँको बाहिर बैङ्कमा बैंकको सूचना 10 लाख भन्दा तलको ऋण लिने मान्छे यो बैंकमा इन्ट्री छैन, नआउनु होला। अरू अरू 10 लाखदेखि माथि करोडौँ रुपियाँ लिने मात्र आउनु होला भनेर तासुन्न। तपाईँ नेपाली हो कि होइन बाबु भनेर त्यो बैंक म्यानेजरलाई भन्दा, अङ्कल मैले हजुरलाई चिनेको थिइनँ, मैले चिनेँ, सरी हजुरको 10 जनाको काम म गर्छु, तपाईँले यस्तो कुरो गर्नुभयो, तपाईँ नेपाली हो कि होइन? यो भनेदेखिपछि अङ्कल प्लिज म दिन्छु। यी जति पनि बैंकहरू छन्, जति पनि जे छन्, पावरवाला मान्छेको फालेको कुनै काम नलाग्ने जग्गामा चाहिँ करोडौँ रुपियाँ दिन्छ। तर एउटा गरिबले उसलाई 2 लाख चाहिएको छ, उसलाई 1 लाख चाहिएको छ कृषि काम गर्नलाई, सानोतिनो पसल गर्नलाई त्यसले पाउँदैन। यो देश अवस्था यस्तो छ। अब मैले भनी पनि सकेँ, श्रद्धेय राजनीतिक विश्लेषक हाम्रो जुरेसका ज्ञाता व्यक्तित्व यहाँ होइबक्सिन्छ। आजको प्रमुख अतिथिज्यू समयले उहाँको समयमा यहाँ बोल्न बडो हजुरको भित्रीबाट अझ पनि बोल्नुपर्छ है भनेर मलाई मनले घचघचाइरहेको छ। अब यहाँनिर के छ, उत्तरतिर हेर्दाखेरि 1 अर्ब 42 करोड उता छ। ऊ विश्वमा यति च्यालेन्ज गरिरहेको छ कि विश्वमा तपाईँको इलेक्ट्रोनिकबाट ऊ चाहिँ तपाईँको चाहिँ कति 800 किलोमिटरको दूरीमा चाहिँ कृत्रिम चन्द्रमा बनाएर त्यस्तो तयारी छ। भारतमा पनि अहिले तपाईँको 1 अर्ब 42 करोड जनसङ्ख्या त्यहाँ पुग्यो। भारत र चाइनाको बिचमा त्यही 30-35 लाखको मात्र डिफेन्स छ। ऊ विश्वसँग स्टक वैज्ञानिकहरू राखेर तयार भएको छ। त्यो दुईटा देशको बिचको त्यही पनि तपाईँको चाहिँ 2 करोड 3 करोड 15 लाख भन्छ कुनै त्यो यो पनि हजुरको यो गणना पनि कस्तो किसिमको, कसैले भन्छ 2 लाख 2 करोड 90, कसैले भन्छ 3 करोड 15। त्यहीमा पनि यहाँ भन्छ नि कतैतिर बसमा हामीहरू कतै यात्रा जाँदाखेरि सङ्गत अनुसारको राम्रो हुन्छ, राम्रो सङ्गत गरे राम्रो, नराम्रो सङ्गत गरे नराम्रो। यस्ताको बिचमा हाम्रो सङ्गत के हो त? यो नेपालीहरू कसले बेनिफिट लिएछ र कसरी लिएछ, यो बर्बादीको अवस्था छ। अब वक्ताले बोल्नु भएको छ, सर्जक वक्ताजीहरूले राम्रोलाई राम्रो पनि भन्न नसक्ने, राम्रोलाई राम्रो भन्न पनि नसक्ने धिकारिएको नेपाली हामीहरू छौँ। हाम्रो मनोविज्ञानमा कस्तो आइसक्यो भनेदेखि हेर्नुहोस् न, अहिले पनि यो कङ्ग्रेसले यस्तो गरिन, यो एमालेको नेताले यस्तो गरिन, ऊ गरिन भन्ने हामी नेपालीहरू नै छौँ। तर फेरि 84मा पनि तपाईँहरूसँग म ग्यारेन्टी भन्छु, यही कङ्ग्रेस र यही एमाले नै यो देश चलाउँछ। कारण के छ भनेदेखि सबै नागरिकहरू चेतनशील बनिसकेको छैन। मैले 3-4 जनालाई त्यहाँ भने तिमीहरू त रक्सी खाएर अन्यत्र भोट हालिरहेछौ भन्ने सुने नि भन्दा के खाने त? जिन्दगीभरि तपाईँहरूले जता जता भन्नुभयो हामी त्यतै त्यतै दौड्यौँ। अब रोजगार पनि भएन, केही पनि भएन, कमसेकम भोट हाल्ने बेलामा 8-10 हजार रुपियाँ नै पाइन्छ, रक्सी पनि खान पाइन्छ भने किन नखाने त? अरू छोड्नुहोस्। त्यसकारण यहाँ अब रिअर्गनाइजेसन हुन्छ। अब कति दिनसम्म हेर्नुहोस् न पार्टीमा, अब नेपाली कङ्ग्रेसमा गगन थापाज्यू, विश्व प्रकाशज्यूहरू, एमालेमा गोकर्ण विष्टहरू, योगेश भट्टराईज्यूहरू, हस्ती हस्ती, अनि राष्ट्रियताको सन्दर्भमा भरि जुम्लाको जुम्ली 32-33 वर्ष पुगेको त्यो कति छ +2 गरेको होला, त्यो बढी पढेको छैन। ऊ जुम्लीले राष्ट्रियताको सवालमा त्यस्तो कुरा उठाउने बेलामा यहाँहरूले यसरीकन हेर्ने, तर यसरीकन टेबल हान्न नसक्ने भनेदेखि राष्ट्रियताको लागि राजनीति हो होइन भन्ने कुरो अब यही तरङ्गले आउँछ। र यो गरिमामय अवस्थामा म के भन्न चाहन्छु भने हामी जति छौँ उपस्थितिमा 20 जना छौँ, 25 जना छौँ, जति छौँ, हामीले कमसेकम देशका स्रष्टाहरू देशको खातिर बलिदान दिनुहुने उहाँहरूको सम्झनामा यो राम्रो कामको लागि कमसेकम 5 जनाको दरले सदस्यहरूलाई आबद्ध गराउन सकौँ। तर यो सदस्य आबद्ध गराउँदाखेरि पनि फेरि म एउटा भन्ने मलाई लागेको छ, कमसेकम काजी रणजोड सिंहको सन्दर्भमा अलिकति पनि बुझ्न सक्ने व्यक्तिलाई सदस्य बनाऊ। त्यो छ नि हजुरको हिन्दीमा, मेरा जीवन कोरा कागज कोरै रह गया। अब यहाँ सदस्य हामीले बनाएको आज यस्तो काम छ भन्ने बेला मेरो त यस्तो छ, यसलाई जो चाहिँ यसको गरिमा नबुझ्ने मान्छेलाई बनाएर त्यति उद्देश्य अनुसारको नहुन सक्छ। अलिकति हामीले बुझाएर धेरै सङ्ख्या गराउँ राम्रो कामको लागि। कति दिनसम्म नराम्रो कामतिर हजुरको चाहिँ मान्छेहरू लागिरहने, राम्रो कामतिर। त्यसको साथसाथमा फेरि एउटा महत्त्वपूर्ण कुरो म के भन्छु भनेदेखि हामीले जे जति सकिन्छ एउटा मौजुदा कोष बनाउन पनि नितान्त छ। अब अहिले नै हामी करोडौँ लाखौँ बनाउने कुरो त छैन, तर यी सानसाना पोजिटिभ कुरोको कामको लागि सानसानो एउटा चाहिँ त्यो एउटा हजुरको मौजुदा कोष पनि बनाउन नितान्त छ। र मैले यहाँहरूसँग यति बोल्दाखेरि अरूले के गर्छ, अरू कुन बाटो गएको छ, अरूले के खान्छ त्योसँग होइन, म के खान्छु, म कुन पोजिटिभ बाटोमा म लाग्नुपर्छ, यो यस्तो चिजमा मैले अलिकति समय दिनुपर्छ भन्ने मानसिकता हामीले आविष्कार गर्नै पर्छ। विदारक, थुप्रै विदारक अवस्था हाम्रो देशमा छ। मलाई लाग्छ, हुन त अलिकति समय बढी पनि लिएछु म, मलाई के लाग्छ भने भर्खरको नेपालको यो पोलिटिक्सको क्राइम सम्बन्धमा काम गर्ने बेला नि ठिकै छ त, नाम सबैको पार्टीका मान्छेहरूको राम्रो राम्रो आछ भने पार्टीमा सरकारमा रहेका व्यक्तिहरूले त आफ्नो मान्छेलाई त्यसै बचाउँछन् नि, तर दिए हुन्न र। खेदो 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 खन्दाखेरि त के भयो भन्छ भने कानुनी राज्यले कानुन अनुसार काम गर्नुभन्दा नि यसलाई जसरी हुन्छ यसलाई सिद्धाएदेखिपछि हामी सफल हुन्छौँ भन्ने मानसिकताको अवस्था अहिले देखिरहेको छ। हामी कुनै न कुनै यहाँ मौजुदा मान्छेहरू कुनै न कुनै कतै न कतै मानवताको नाताले कोही कोही कतैतिर केही पार्टीमा हामी आबद्ध होला। त्यो पार्टीमा आबद्ध हुनु, हामी आबद्ध हुनु भनेको हजुरको त्यो नराम्रो होइन, आबद्ध हुनुपर्छ। आबद्ध भएकै कारणले गर्दाखेरि त्यो पार्टीभित्र नराम्रो भएको कुरालाई हामी चाहिँ व्यक्त गर्न सक्छौँ। र जसले जे गरे पनि, जसले जे खाए पनि, जसले जे लाए पनि मान्छेको जिन्दगीभरि क्विक इन आउट यो छ, छिनभरमै आएर छिनभरमै जाने हो। तर यहाँ रहे बसेको बाँचेको बेलामा आफूले त थालनी गर्न सकेन, तर कसैले थालनी गरेको कुराहरूमा आफूले बुझारुपनबाट सहजता रूपबाट हजुरको जुट्ने सङ्गठित हुने काममा हामी सबैको जाँगर लागोस् भन्दै अन्तमा यो ऐतिहासिक गरिमामय र बिर्सन खोजे पनि बिर्सन नसकिने यो समय, यो दिन हो। किनभने काजी थापाज्यूले देशको लागि के गरिबक्स्यो, तर यो त नाम हामीले सुनेका थियौँ त, तर वैधानिक कार्यक्रममा उपस्थित भएर वैधानिक हिसाबले लामबद्ध भएर उहाँ जस्तो श्रेष्ठको फोटोमा पुष्प चढाउन पाइएको छ, अबिर चढाउन पाइएको छ। त्यसैले यो गौरवको दिन हो।
सबैले कतिपय मान्छेहरू सुरुमा हाम्रो श्रद्धेय उपाध्यक्षज्यूबाट मर्जी भएको थियो, जहाँ पैसाको आय स्रोत छ त्यहाँ विभिन्न हाम्रो नेपाली, त्यहाँ विभिन्न भन्ने बित्तिकै हामी नेपालीको मानसिकता के छ भनेदेखिपछि खायो खायो खायो, सक्यो सक्यो सक्यो, ऊ मात्र ठुलो भयो भन्ने यो मानसिकता हामी नेपालीहरूमा प्रशस्तै छ।
आज हामी यहाँ उभिएका छौँ र मलाई एउटा पङ्क्ति, एउटा श्लोक मलाई याद आइरहेको छ। हिलैमा भ्यागुतो बस्छ, हिलैमा कमल स्थिति, स्थानले मात्र के गर्नु, भिन्नै छ गुणको गति। वास्तवमा हामी आज यस्तो महान विभूतिको स्मरणमा छौँ जसले यस देशलाई एउटा दिशा निर्देश गर्यो। बाउ छोरा दुवै नै युद्धका मैदानमा यस देशको संरक्षणका लागि आफ्नो जीवन अर्पण गरे। त्यस्ता महान विभूतिहरूका स्मरण स्मृतिमा हामी यहाँ छौँ। तर आज यही माटोले निर्माण गरेका ती व्यक्तित्वहरू हुन् नि, यही माटो हो नि त, यही हिलो हो नि त, यही नेपालको माटो हो नि। तर अहिलेका भ्यागुताहरू, यही माटोले सिर्जना गरेका भ्यागुताहरूले अहिले राज्य सञ्चालन गरिरहेका छन्। यो हाम्रो दुर्भाग्य हो र यो दुर्भाग्यलाई बेला मौकामा प्राध्यापक डाक्टर सुरेन्द्र केसीज्यूले घचघचाइरहनु भएको छ, एउटा दिशानिर्देशका लागि बाटो देखाउने प्रयास गरिराख्नु भएको छ। त्यो अरण्य रोदन जस्तो भइरहेको छ। हामी सायद एकत्रित हुन नसकेर हो कि राष्ट्रवादी जसलाई हेऱ्यो अहिलेको व्यवस्था, अहिलेको चिन्तन, अहिले गरेका जति पनि यी नेतृत्वहरू छन् ती नेतृत्वप्रति कसैले पनि मन पराएको मैले थाहा पाउँदैन। सबै खतम छ खतम छ भन्छ, तर जित्छन् फेरि यिनीहरूले, होइन? जित्छन् यिनीहरूले फेरि। जतिसुकै जहाँसुकै भने पनि, जति मान्छेलाई देखे पनि मन पराएको कसैले छैन, जित्छन् यिनीहरू। यो भएको के हो? यहाँनिर हामीले चोट गर्न सकिएन कि? यो बारेमा म मेरा अग्रजहरूसँग पनि छलफल गर्न तयार छु र अग्रजहरूले यसबारेमा नेतृत्व लिनुहुनेछ भन्ने म आशा गर्दछु। र वास्तवमा विभूतिको जुन सन्दर्भ छ नि, विभूति भनेको देशको लागि केही गरेको मानिस हुन परेको परेन। कल्पनामा उठाइएका मानिसहरू पनि त विभूति बनेका छन् नि। एउटा कुनै एउटा पार्टीको मानिस भए बापत बिचमा कहीँ मर्यो भनेदेखि भने त्यसलाई शहीद घोषणा गरिएको छ। त्यो शहीदको अवमूल्यन होइन। हामी सबै त्यो अवमूल्यन हेरेर बसिरहेका छौँ। हेर्नुहोस् त, मलाई यो बेलामा ओशोको एउटा चिन्तन आउँछ क्या, ओशोको एउटा भनाइ मलाई सम्झना छ। उनले के भन्छन् त भनेदेखि भने, राजनीतिमा बुद्धिमान व्यक्तिहरूको अनुपस्थिति र राजनीतिमा राष्ट्रवादीहरूको अनुपस्थिति र राष्ट्रवादलाई सैद्धान्तिक रूपले नै अत्यन्त न्यून ढङ्गले परिभाषित गर्ने परिपाटीका कारणले यस्तो हुन्छ अहिले जे नेपालमा भइरहेछ। त्यसै भएको हुनाले म हाम्रा अमर सिंहका सुपुत्रै हो नि होइन, सुपुत्र रणजोर सिंह थापा। वास्तवमा यो थापा भनेपछि म थापा होइन, थापाहरूको बिचमा आइरहेको छु, मलाई एउटा गौरव लाग्छ। त्यो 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 गौरवसँग जोडिन पाएकोमा मैले आफूलाई एउटा गौरवको अनुभूति गरिरहेको छु। वास्तवमा नेतृत्व त थापीहरूले लिनुपर्ने हो, नेतृत्व त क्षेत्रीले लिनुपर्छ। बाहुनले नेतृत्व लिँदाखेरिमा देश बिग्रन्छ। यो हाम्रो चिन्तनले पनि भन्छ, हाम्रो दर्शनले पनि त्यही भन्छ। बाहुनले नेतृत्व लियो भनेदेखि भने राज्य गर्ने होइन बाहुनले। बाहुनले नेतृत्व लियो भने बिग्रन्छ भनेको देखियो त, बिग्रिरहेको छ त क्या देश, होइन र?
त यी सबै कुराहरू छन्, जति भने पनि वास्तवमा कुरैको दुःख हुन्छ। यी कुराहरूलाई मनन गर्दै हामी यस मञ्चबाट, यस्तै मञ्च मार्फत केही दिशानिर्देश अवश्य पनि आउनेछ भन्ने म कल्पना गर्दछु र यति भन्दै सबैलाई धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
म ईश्वरको नाममा शपथ गर्दछु कि रणजोर सिंह थापा स्मृति प्रतिष्ठान काठमाडौँ संस्थाको कार्य समितिको
यसो छड्के छड्के भइसक्यो त।
पदमा निर्विरोध
हो, यहाँभित्र जाने यसो यसो छड्के भइसक्यो त हजुर नि।
निर्वाचित भएकोले पदमा बहाल रहँदाको
एउटा यस्तो भित्र लाने, एउटा यस्तो हो।
अवधिसम्म मैले मेरो क्षमताले भ्याएसम्म संस्थाको विधान र नेपाल कानुनको अधीनमा रही जस्तोसुकै परिस्थितिमा पनि अटल वफादार रही संस्था र संस्थाका सदस्यको उच्चतम हित, उन्नति र सेवामा इमाम धर्म सम्झी पदीय जिम्मेवारी पुरा गर्न अहोरात्र लाग्ने र संस्थाको गोपनीयता कायम राख्नेछु।
ल ताली।
हस्।